Okay, Jai Masih.
Jai Masih.
Before we start anything, I just want to introduce two of my brothers and sisters in Christ, which is,
सुरु गर्नुभन्दा अगाडि म दुईजना
they are behind. Some of you know them, Ivan and Clary.
साथीहरूलाई परिचय गराउन चाहन्छु। आइभन हुनुहुन्छ अनि क्लेरी उहाँको श्रीमान श्रीमती हुनुहुन्छ।
Yeah, they are both who love the Lord and also serving God in Rasa Jaya, if you know the place. Yeah, their church is in Rasa Jaya.
रसाजया भन्ने जग्गामा सरम्बानमै उहाँहरूको मण्डली छ, त्यहाँनिर उहाँहरूले सेवकाई गर्दै हुनुहुन्छ।
And they've been very helpful to join us this morning. And also in the past, they helped us in Malacca. Remember we had the camp?
अनि योभन्दा अगाडि मलाकामा हाम्रो क्याम्प भएको थियो अनि त्यहाँनिर पनि उहाँहरू हुनुहुन्थ्यो, सहयोग गर्नुभयो। अनि आज पनि हामीलाई यहाँनिर हामीसँग जोडिनु भएको छ।
So we really thank God for their presence.
So म प्रभुलाई धन्यवाद दिन्छु उहाँहरूको उपस्थितिको लागि।
Before we start, we want to address, I think some of you know the news that happened this morning.
अनि तपाईँहरू कतिजनाले यो खबर पनि पाउनुभयो होला जुन हामीले आजको बिहान पायौँ।
A very good friend,
एकदमै मिल्ने साथी,
father, pastor, servant of God, went home to be with the Lord.
बुवा, pastor, प्रभुको सेवक, अनि उहाँ चाहिँ परमेश्वरसँग हुनको लागि घर जानुभएको छ।
Can we all just stand and just be silent and remember what the Lord has done through him?
हामी सबैजना खडा हुनेछौँ अनि यो समय चाहिँ एकछिन हामी समय लिनेछौँ अनि हामी सम्झिनेछौँ परमेश्वरले उहाँद्वारा हाम्रो जीवनमा, होइन?
We just want to thank God for sending him, especially to Nepal and to Nepalese.
अनि विशेष गरी चाहिँ हामी सम्झिनेछौँ अनि प्रभुलाई धन्यवाद दिनेछौँ। उहाँले परमेश्वरले उहाँलाई नेपाल पठाउनु भयो, नेपालीहरूको बिचमा पठाउनु भयो।
Can we all just spend one quiet minute and just thank the Lord
हामी त्यो कुरालाई मनन गर्नेछौँ। हामी एक मिनट जति मौन बस्नेछौँ अनि हामी उहाँलाई, उहाँको कामलाई, उहाँलाई हामी सम्झिनेछौँ।
and just remember our good friend. In Jesus' name.
येशूको नाउँमा Amen, amen.
Amen. Can we all be seated?
हुन्छ, हामी सबैजना बस्नेछौँ।
One thing wonderful about believing Jesus,
अनि एउटा मजाको कुरा प्रभु येशू ख्रिस्टमा विश्वास गर्नुको चाहिँ यो छ कि
there is no goodbyes.
यो चाहिँ गुड बाई होइन, अलबिदा भन्छ नि, यो चाहिँ छैन, हुँदैन हाम्रो।
There's no goodbye.
अलबिदा चाहिँ हुँदैन है।
There's only see you later.
अनि हामीले चाहिँ भरे भेटौँ हुन्छ हाम्रो चाहिँ, बुझ्नुभयो?
Pastor Jutat have served God in Nepal and among Nepalese for a very long time.
अनि पास्टर दादले नेपालमा नेपालीहरूको बिचमा धेरै लामोसम्म सेवा गर्नुभएको छ।
He served humbly,
अनि एकदमै नम्रतामा उहाँले सेवा गर्नुभयो, एकदमै नम्र व्यक्ति उहाँ।
very humble man. And he loved all of you.
अनि उहाँले तपाईँहरू सबैजनालाई Prem हुन्थ्यो।
He loved Nepal. He prayed for Nepal so much.
अनि नेपाललाई पनि एकदमै प्रार्थना गर्ने व्यक्ति, नेपालको वास्ता गर्ने व्यक्ति।
He is also a man of faith.
अनि उहाँ चाहिँ विश्वास गर्ने एउटा व्यक्ति पनि हुनुहुन्छ।
He believed in the power of God.
अनि उहाँले जहिले पनि प्रभुको शक्तिमा विश्वास गर्नुहुन्थ्यो।
And he's not afraid to demonstrate the power of God.
अनि उहाँले चाहिँ कहिले पनि प्रभुको शक्तिलाई देखाउनको लागि उहाँ चुक्नु भएन, जहिले पनि त्यो शक्तिलाई चाहिँ अगाडि ल्याउनु भएको छ प्रभुको कामलाई चाहिँ।
Brothers and sisters, some of you are wondering why God take him home.
अनि हामी कतिजना सोच्दैछौँ होला किन प्रभुले उहाँलाई घर उठाउनु भयो अथवा घर लानुभयो भनेर।
God is so merciful to him and his family.
अनि प्रभु चाहिँ एकदमै कृपालु, पास्टर दादको जीवनमा उहाँको परिवारमा एकदमै कृपालु प्रभु हुनुहुन्छ।
Yesterday night, I mean, if we have a picture, we can show, but I think you guys have. He get to spend a reunion with all his family members.
अनि हिजो बेलुका पनि, अनि शनिबारै उहाँ पिनाङ जानुभएको होइन, उहाँले आफ्नो आफन्त परिवारहरूसँग चाहिँ समय बिताउन पाउनुभयो।
God allowed him to spend time with all of us and also spend time with his family before God take him over.
अनि परमेश्वरले चाहिँ समय दिनुभयो, हामीसँग उहाँले बिताउनु भयो। अनि उहाँले आफ्नो परिवारसँग समय बिताउनु भयो, अनि मात्र प्रभुले उहाँलाई घर बोलाउनु भयो।
And this morning,
अनि आजको बिहानी
our King
हाम्रो राजा
told his servant,
ले आफ्नो दासलाई भन्नुभयो,
it's time to rest.
अब चाहिँ विश्राम गर्ने समय भयो, अब घर आउने समय भयो।
It's time to come home. And now he have went to be with the Lord,
अनि अब चाहिँ उहाँ परमेश्वरसँग हुनको लागि जानुभएको छ।
and we will see him again.
अनि हामीले उहाँलाई फेरि भेट्नेछौँ।
Amen. He will be a little younger when you see him next time. Yeah.
Will be a little younger.
हामीले उहाँलाई भेट्दाखेरि चाहिँ अलिक जवान उहाँ हुनुहुनेछ।
And he will be there to greet us when we come.
अनि
When we go home, when it's our time to go.
जब हाम्रो समय आउँछ घर जाने, उहाँले हामीलाई स्वागत गर्नको लागि त्यहाँनिर हुनुहुनेछ।
Right? He will be there to Jai Masih us when we go home
अनि हामीलाई जय मसीह भन्नको लागि उहाँ त्यहाँ हुनुहुनेछ।
That's why there is no goodbye in our family.
त्यही भएको कारणले गर्दा हाम्रो परिवारमा चाहिँ गुड बाई चाहिँ हुँदैन।
It's always see you later.
हामी उहाँलाई यो हाम्रो चाहिँ यो छुट चाहिँ हाम्रो यो छुटेको समय चाहिँ भरे भेटौँ भन्ने खालको हो।
We have this hope.
अनि यो आशा हामीमा छ।
Amen.
Amen, amen.
Amen. Yeah. Rekha, you want to add on anything?
No, I don't think so. I'm good.
No? Okay, okay.
Good, good.
Right.
Just अलिकति अपडेट दिनु पर्दाखेरि चाहिँ उहाँ पिनाङमा हुनुभएको कारणले गर्दा उहाँको क्रिमेट चाहिँ पिनाङमै हुँदैछ भोलि बिहानी। सो सायद हाम्रो एनोन सङ्गतिको दाजुभाइहरू जाँदै हुनुहुन्छ। हामी प्रार्थना गर्नेछौँ यात्राको लागि। साथै उहाँको छोराछोरी हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, नाता नातिनीहरू हुनुहुन्छ। हामी परिवारको लागि प्रार्थना गर्नेछौँ। अनि त्यो क्रिमेट त्यहाँ भए पनि उहाँको चिहान चाहिँ होइन, त्यो फाइनल चाहिँ हाम्रो निलाईमा हुँदैछ शनिबार बिहानी। सो त्यो एड्रेस म तपाईँहरू निश्चय नै तपाईँहरूलाई म दिनेछु, अथवा एनोनहरूले पाउनुभयो भने प्लिज सेयर गर्नुहोला। अनि हामी जतिजना सक्छौँ, पिनाङ नगए पनि शनिबार चाहिँ हामी त्यहाँनिर बिहान चाहिँ जोइन हुन सक्छौँ। पास्टर जुतातको श्रीमतीले भन्दै हुनुहुन्थ्यो, आन्टीले, नेपालीहरू निलाईमा आउन चाहनुहुन्छ सङ्गतिबाट भने चाहिँ हामी गाडीको व्यवस्था गरिदिन्छौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो अघि फोनमा। सो तपाईँहरू एनोनको, हामी निलाईकोहरू छौँ होइन, सडाङकोहरू छौँ, शनिबार बिहान जानु चाहनुहुन्छ भने यहाँदेखि चाहिँ रसजायदेखि चर्चदेखि नै जान चाहनुहुन्छ भने र गाडीको आवश्यकता पऱ्यो भने चाहिँ जानकारी दिनुहोला। हामी त्यही तरिकाले चाहिँ कोअर्डिनेट गरेर गाडीको व्यवस्था गरिदिनेछौँ। मैले पनि एउटा अपडेट गरेँ। हजुर, अहिलेलाई यति नै।
Okay. Okay.
Okay,
All right. Praise the Lord.
प्रभुलाई महिमा भएको होस्।
God is good.
प्रभु असल हुनुहुन्छ,
He is always good. Amen.
उहाँ जहिले पनि असल हुनुहुन्छ। आमेन।
His time is perfect.
उहाँको समय एकदमै सही छ, उहाँको योजना एकदमै ठिक छ।
His plans is perfect. Though we don't understand,
कतिचोटि हामी बुझ्न सक्दैनौँ, तर हामी विश्वास गर्छौँ कि उहाँ असल परमेश्वर हुनुहुन्छ अनि उहाँ सही हुनुहुन्छ, right हुनुहुन्छ।
but we believe He's a good God. We believe He's right. And we put our trust in Him.
अनि हामी हाम्रो भरोसा, हाम्रो विश्वास उहाँमा राख्दछौँ, हाम्रो आशा हामी उहाँमै राख्दछौँ।
We put our hope in Him. To those who have been under Pastor Jutat,
अनि जो कोही तपाईँहरू जो पास्टर जुतातको अन्डरमा हुनुहुन्छ, तपाईँहरूलाई म उत्साह दिन चाहन्छु,
I want to encourage you, all that you learn from him,
जति पनि कुरा उहाँदेखि सिक्नु भएको छ,
as he imitated Jesus Christ, so do you imitate Jesus Christ.
जसरी उहाँले येशू झैँ भएर जिउनुभयो, येशूलाई होइन कपी गर्नुभएको छ, येशू जस्तै हुनुभएको छ, तपाईँहरू पनि त्यसै गर्नुहोस्।
Amen.
Amen.
Amen. Amen. Amen. Today I want to give you one farewell, a message that God put in my heart.
अनि आज चाहिँ हाम्रो 2 दिनको क्याम्पको अन्तिम सेसन वचनको भाग मा छौँ। अनि आज चाहिँ
We talk about the presence of God.
म तपाईँहरूलाई यो म्यासेज दिन चाहन्छु। अनि
We talk about relationship with Jesus.
हामीले परमेश्वरको उपस्थितिको बारेमा सुन्यौँ अनि सम्बन्ध, प्रभुसँगको सम्बन्ध, घनिष्ठताको बारेमा सुन्यौँ।
But we have to remember we are also soldiers.
तर हामीले सम्झिनुपर्ने कुरा चाहिँ हामी चाहिँ एउटा योद्धा पनि हो भनेर हो।
And I know Nepal produced one of the greatest soldiers in the world, which is the Gorkhalis.
अनि नेपालले चाहिँ एउटा बेस्ट होइन योद्धाहरू खडा गरेको छ, त्यो चाहिँ हो गोर्खालीहरू।
You guys should be proud.
अनि हामी चाहिँ गर्व गर्नुपर्ने कुरा हो यो चाहिँ।
Amen.
Amen.
Singapore even hire your soldiers to protect them.
अनि सिङ्गापुरले चाहिँ नेपालीहरू होइन गोर्खालीहरू ल्याउँछ, देशलाई सुरक्षा गर्न सकोस् भनेर ल्याएको छ, हाम्रो नेपालीहरू त्यहाँनिर हुनुहुन्छ।
But there is a greater army
तर त्योभन्दा पनि अझै महान योद्धाहरू छ,
that the world have yet to see.
संसारले अझै देख्न बाँकी छ।
There is a greater army
एकदमै महान योद्धाहरू छ,
that the world doesn't understand.
संसारले बुझ्न सक्दैन।
And the fight is not against flesh and blood,
अनि हाम्रो युद्ध चाहिँ शरीर र मासुको युद्ध होइन,
but against principalities,
तर दासत्वको,
against dark forces, against strongholds.
अन्धकारको शक्तिसँगको, अनि एकदमै शक्तिशाली व्यक्तिहरूसँगको
Amen.
यो युद्ध हो। आमेन।
You are those soldiers.
अनि हामी त्यो योद्धा हौँ।
We are that soldiers.
अनि हामी, तपाईँ हो अनि हामी हौँ।
Always remember, to be a Christian is to be a soldier.
जहिले पनि यो कुरा याद गर्नुहोस्, हामी विश्वासी हुनु भनेको चाहिँ एउटा योद्धा हुनु पनि हो।
And to be a soldier,
अनि यो सैनिक अथवा योद्धा हुनु चाहिँ हामी चाहिँ मर्नको लागि तयार हुनुपर्छ,
you are ready to die. You are ready to give your life.
आफ्नो जीवन दिनको लागि तयार हुनुपर्छ।
That's why Jesus said, if you want to follow me, you must first deny yourself, carry the cross.
अनि येशूले भन्नुहुन्छ, यदि तिमी मेरो पछि आउन चाहन्छौ भने सुरुमा आफूले आफूलाई इन्कार गरेर आफ्नो क्रुस बोक भन्नुहुन्छ।
Amen.
Amen.
So when we are soldiers of Christ,
अनि हामी चाहिँ येशू ख्रिस्टको योद्धाहरू हौँ।
we have already given up our right.
अनि हामीले आफ्नो अधिकारहरू चाहिँ प्रभुलाई दिइसकेको छौँ।
We have surrendered it unto the Lord.
हामीले सबै कुरा प्रभुमा समर्पण गरेको छौँ।
There will come a time
अनि त्यो समय आउँछ,
that you will really get a chance to prove you are a soldier of Christ
अनि त्यो मौका हामीले पाउँछौँ जहाँ चाहिँ हामी देखाउन सक्छौँ कि हामी चाहिँ साँच्चै नै येशू ख्रिस्टको योद्धाहरू हौँ।
to your friends, to your family, to your nation.
तपाईँहरूको साथीहरूलाई, तपाईँहरूको परिवारलाई अनि देशलाई पनि।
But God will prepare you.
तर प्रभुले हामीलाई सुरुमा तयारी गर्नुहुन्छ।
Amen.
Amen.
Amen. Okay. What do you see?
Okay, यहाँनिर तपाईँले के देख्नुहुन्छ?
Look at this picture. Tell me, what do you see?
यो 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 चित्रलाई हेरेर तपाईँहरूले के देख्नुहुन्छ ल भन्नुहोस् त?
Right.
हजुर, सेनाहरू। ओके, सेना, गुड वर्ड। अघि नै खोज्दै थिएँ मैले।
What's Sena?
It's actually a warrior.
Warrior Sena. Okay, Sena.
सेना है, सेना, हामी प्रभुको सेनाहरू।
Oh. Okay.
Okay, सेनाहरू, ओके, सेनाहरू देखिन्छ।
Mero Sena.
प्रभुको Jesus warrior,
Oh, Jesus. Oh, Jesus warrior. Okay. Right.
मेरो is mine.
Oh, sorry.
So अरू के देख्नुहुन्छ?
Anyone? Anything else?
झन्डा, so flag is there.
Okay, flag.
Okay, अनि so the sword is there.
Okay. Anything else? Oh, yes. Yes.
हो, हतियारहरू छ।
Good.
अनि
Anything else?
Fire, So the आगोहरू पनि जस्तो देखिरहेछ होइन, आगोहरू पनि छ।
Fire. Does this army look scary?
अनि यो आर्मीहरू चाहिँ एकदमै डरलाग्दो देखिन्छ कि देखिँदैन? देखिन्छ।
Yeah. Would you want to fight them?
अनि के तपाईँ यिनीहरूसँग लडाइँ गर्न जान चाहनुहुन्छ उनीहरूको विरुद्धमा? No, no, No.
No. You look at them, I don't think I want to fight them.
हामीले यसो हेऱ्यो भने चाहिँ योहरूसँग चाहिँ हामी झगडा गर्न चाहँदैनौँ होइन, युद्धमा जान चाहँदैनौँ।
The army of Jesus is scarier than this.
अनि योभन्दा पनि डरलाग्दो चाहिँ येशू ख्रिस्टको आर्मीहरू।
Amen.
Amen.
You know, I want to talk about this.
अनि म यसको बारेमा भन्न चाहन्छु,
Oh, sorry. Jonda, right?
झन्डा।
Janda, right?
okay, हाम्रो झन्डा। Okay
Janda. I want to talk about banner.
Okay, banner अथवा झन्डाको बारेमा म भन्न चाहन्छु आज बिहानी।
You know, when I was young,
म सानो हुँदा, 5 वर्षको हुँदा,
when I was 5 years old, my father had a dream about me.
अनि मेरो बुवाले सपना देख्नुभयो मेरो बारेमा,
Okay, a dream about me and my brother.
म र मेरो भाइको बारेमा।
Because he prays for us every day.
किनभने उहाँले जहिले पनि हाम्रो लागि प्रार्थना गर्नुहुन्थ्यो।
And we also pray also. We learn how to pray when we were very young.
अनि हामीले साना छँदैदेखि नै प्रार्थना गर्नु सिकेको हो।
And one day, God gave my father a dream about me and my brother's future.
अनि एक दिन चाहिँ मेरो बुवालाई परमेश्वरले चाहिँ मेरो भाइको र मेरो बारेमा भविष्य कस्तो हुन्छ भनेर त्यो खालको एउटा सपना दिनुभयो, भविष्यको सपना।
Hey, my song gone already.
Okay, okay,
Oh, he did go.
coming, coming, okay, okay.
Okay. Right. So yeah. So my father had this dream.
अनि मेरो बुवाले यो सपना देख्नु भएको थियो।
I have a sister. Some of you met her before, right?
अब त मेरो बहिनी पनि छ, तपाईँहरू कतिजनाले भेट्नु भएको छ
Yes. Yeah. The dream, my sister is not there.
हाम्रो। अनि त्यो सपनामा चाहिँ मेरो बहिनी चाहिँ छैन है।
You need to understand, she's not born yet.
तपाईँले बुझ्नुपर्छ कि ऊ चाहिँ जन्मेकै थिएन त्यतिखेर। Okay.
So the dream is just for me and my brother.
अनि त्यो सपना चाहिँ म र मेरो भाइको लागि मात्र थियो।
So my father called me.
अनि मेरो बुवाले मलाई बोलाउनु भयो।
God spoke to me about you.
अनि उहाँले भन्नुभयो, ओ प्रभु मसँग बोल्नुभयो, तिम्रो विशेष गरी तिम्रो खातिर चाहिँ बोल्नुभयो प्रभु मसँग तिम्रो भविष्यको बारेमा।
Your future. As a 5-year-old boy, I'm so excited.
अनि 5 वर्षको अब फुच्चे होइन, अनि म एकदमै खुसी भएँ, अब के चाहिँ रहेछ, प्रभुले मेरो बारेमा भन्नुभयो, के भन्नुभयो?
God speak about me. What did he say? And And then my father said, I saw a big army.
अनि मेरो बुवाले भन्नुभयो, मैले ठुलो आर्मीको भिडलाई मैले अब आर्मीहरू देखेँ,
A big army.
एकदमै ठुलो जमात, एकदमै डरलाग्दो।
Very scary. And they were marching.
अनि उनीहरू चाहिँ अगाडि बढिरहेको थियो, अनि तिमी अगाडि थियौ।
And you were in front. And when I heard it, I was like, yes, so happy.
अनि मैले सुन्दाखेरि चाहिँ कति खुसी भएँ होइन, अगाडि।
And your brother was beside you.
अनि तिम्रो भाइ तिम्रो छेउमा थियो।
And then I was like, okay, then what was I doing?
अनि मैले सोधेँ, म के गर्दै थिएँ, के गर्दै थिएँ?
And then he said, your brother was holding the sword.
अनि तिम्रो भाइले चाहिँ तरबार बोकिरहेको थियो।
I was like, wow, amazing.
कति राम्रो कुरा यो त।
And then he said, and you were holding a flag.
अनि तिमीले झन्डा बोकेको थियौ।
I said, wait a minute.
अनि मैले भने, हजुर के अरे, के अरे?
5 years old, a flag is not impressive.
म 5 वर्षको छु। अनि झन्डा बोक्नु चाहिँ राम्रो होइन नि त, होइन?
A flag is something I don't want as a 5-year-old boy.
अनि त्यो 5 वर्षको उमेरको मलाई झन्डा चाहिँदैन।
I told my father, go back and pray again.
अनि मैले बुवालाई भने, अनि गएर फेरि प्रार्थना गर्नुहोस्, अनि प्रभुलाई भन्नुहोस् उहाँको त्यो सोच परिवर्तन गर्नु भनेर।
Ask God to change his mind. Ask him to give you another dream.
अर्को काम,
Maybe change the flag into another sword.
अनि त्यो झन्डालाई चाहिँ परिवर्तन गरेर अर्को तरबार दिनु भन्नु।
A bigger sword than my brother, of course.
अनि भाइको भन्दा ठुलो तरबार है फेरि।
Or a gun.
अब गन भए पनि हुन्छ, अब अरू कुनै हतियारहरू, किन चाहिँ झन्डा?
A weapon. Why flag? So when I heard that dream, I wasn't happy yet. I wasn't that happy yet.
अनि त्यो बाबाको कुरा सुनेर, बुवाको कुरा सुनेर म एकदम खुसी भइनँ,
I didn't understand.
मैले बुझिनँ नि त।
Right? And then, 13 years later,
अनि त्यसको 13 वर्ष पछाडि, अनि म 13, okay, 19,
I was, I think, 19 years old. 19, no, nine, yeah, 19 or 20 years old.
13, 14, you are 18 only that time.
Okay, sorry, 19 or 20 years old.
Okay, 13-14 वर्ष पछाडि जब म 19-20, Okay, 15 वर्ष पछाडि म 20 वर्ष, 19-20 वर्षको उमेरमा,
So 15 years 15 years later. I was in KL.
अनि म केएलमा थिएँ, म आफ्नो रुममा थिएँ, म फास्टिङ प्रार्थना गरिरहेको थिएँ।
I was in my room. I was fasting and praying. And then at that time, all of a sudden when I opened my eyes,
अनि मैले मेरो आँखा खोलेपछि
I was like, I wasn't in my room.
म रुममा थिइनँ,
It was very full of cloud. It was bright clouds all around.
अनि एकदमै उज्यालो बादलहरू मेरो वरिपरि थियो।
I was in a vision. I know it was a vision.
अनि मलाई थाहा छ म चाहिँ शरीरमा त्यहाँ भयो भने म भिजन होइन, मैले भिजन देखिरहेको थिएँ।
And then the Holy Spirit told me, look up.
अनि पवित्र आत्माले भन्नुभयो माथि हेर,
There's something I want to give you.
अनि म तिमीलाई केही कुरा दिन चाहन्छु।
And the cloud opened.
अनि त्यो पर्दा, त्यो बादल दुई भाग भयो, अनि उज्यालो आयो,
Bright light came down. And then something came
अनि केही आयो, अनि मेरो हृदयमा चाहिँ, अनि मैले भने, ओ महिमा, ओ अभिषेक, Shakti.
in my heart. I was like, oh, glory, anointing, power. Then suddenly, when it came nearer,
अनि जब त्यो कुरा नजिक नजिक आयो, मैले राम्ररी हेरेँ, अनौठो छ।
I look at it, it's so weird. Then it came to my hand.
अनि मेरो हातमा आयो, झन्डा पो रहेछ,
Junda, a flag.
झन्डा।
And I was like, you didn't change your mind?
अनि मैले भने, तपाईँले आफ्नो दिमाग चेन्ज गर्नु भएन, सोच परिवर्तन गर्नु भएन प्रभु।
5 years old, I told you I don't want it.
मैले 5 वर्षमा भनेको थिएँ मलाई चाहिँदैन भनेर, अनि फेरि किन,
Why again? Why again?
किन फेरि?
Then the Lord told me, I will teach you
अनि प्रभुले भन्नुभयो म सिकाउँछु यो यसको मतलब के हो त।
what this means. And today I want to talk to you about it.
अनि यसकै बारेमा आज म तपाईँहरूलाई पनि भन्न चाहन्छु।
I believe,
म विश्वास गर्छु।
never mind, I don't want to say first.
Okay, अलिक भरे है ल।
Right, so what is a banner?
Okay, झन्डा के हो त?
You guys, I saw your Nepali banner before.
Yeah, one of the unique in the world.
Oh, so unique. It's like, so nice.
Yeah, हाम्रो झन्डा छ नेपालको होइन?
Everybody one is rectangle, yours is the only, that shape.
या अरू अरू विश्वमा हेर्ने हो भने हाम्रो झन्डा चाहिँ एकदमै युनिक खालको झन्डा छ है।
Now, what is a banner?
Okay, अब झन्डा के हो त? ब्यानर।
Okay, to know what is a banner,
अनि ब्यानर के हो अथवा झन्डा के हो भनेर थाहा पाउनको लागि अब यसको कामको बारेमा हामी सुरुमा हेर्नेछौँ ल।
we talk about the function. The first function, it identifies.
अनि झन्डाको चाहिँ एउटा पहिलो गुण अथवा एउटा पहिलो काम चाहिँ के हो भन्दाखेरि चाहिँ यसले परिचय दिन्छ।
Now, let's read Numbers chapter 2, verse 2.
Okay, अब हामी गन्तीलाई पढ्नेछौँ, Bible पल्टौँ ल।
Let's turn our Bible.
यसले पहिचान दिन्छ है झन्डाले चाहिँ। गन्तीलाई गन्ती नै भन्छ, नम्बर 2:2। ओके, प्रस्थान
Numbers chapter 2, verse 2.
गन्ती 2:2। ओके, गन्ती 2:2। Shall I read it?
Yeah.
Okay, or together all? What, together or?
I'll read together.
Okay, हामी एकसाथ पढ्नेछौँ ल। गन्ती 2:2। इजरायलीहरू प्रत्येकले आफ्नो परिवारको ध्वजाको साथमा आफ्नो आफ्नो झन्डाको मूर्तिर पाल टाँगोस्। तिनीहरूले भेट हुने पालका चारैतिर आफ्ना आफ्ना पाल ढाकुन्। आमेन, Amen.
Amen. So Psalm 60 verse 4 also say the same thing, but we don't have to read that. We just read one.
Okay, अनि भजन सङ्ग्रह 60:4 ले पनि यही कुरा नै बताउँछ।
This is just for your reference. All right. So the first function of a banner
अनि पहिलो काम, झन्डाको पहिलो काम चाहिँ
is to show your identity.
अनि पहिचान दिनु हो, हाम्रो पहिचान।
Back then, Israel have 12 tribes.
Okay, त्यो समयमा इजरायलीहरूको 12 जात थियो, होइन, 12 कुल थियो।
They have 12 banners.
अनि उनीहरूको 12वटा झन्डा थियो।
So if you belong to Judah,
यदि तपाईँ यहुदा कुलको हुनुहुन्थ्यो भने
you will go under the Judah banner.
अनि तपाईँ यहुदा को जुन झन्डा टाँगेको छ तपाईँ त्यसकै मुनि जानुहुन्थ्यो।
And when everybody see you,
अनि सबैले तपाईँलाई हेर्दाखेरि चाहिँ तपाईँ त्यो यहुदाको झन्डाको मुनि हुँदाखेरि चाहिँ
when you are under the Judah banner, they will know you are from the Judah tribe.
अनि सबैले थाहा पाउँथ्यो कि ए यो ग्रुप चाहिँ अथवा तपाईँ चाहिँ यहुदा कुलको हुनुहुन्छ भनेर।
Right? If you have a Nepali banner
अब नि हाम्रो नेपालको ब्यानर, हाम्रो झन्डा छ भने अनि उहाँसँग मलेसियाको छ,
and I have a Malaysia banner, even if we go to one place where nobody knows about Nepal or Malaysia,
अनि हामी एउटा ठाउँमा गयौँ जहाँ चाहिँ नेपाल मलेसिया थाहा छैन,
when they see both of us holding two different flags,
तर हामीले दुईटा फरक खालको झन्डा बोकेको छौँ भने
they will know both of us are from different countries.
तर मानिसहरूले के पत्ता लगाउँछ भन्दाखेरि चाहिँ यो दुईजना व्यक्ति चाहिँ फरक फरक देशको हो, व्यक्ति हो भनेर पत्ता लाग्छ।
Right? So a banner is, it shows your identity.
अनि झन्डाले चाहिँ हाम्रो पहिचान बताउँछ।
Amen?
Amen.
All right, so that's the first one.
Okay, पहिलो कुरा है झन्डाको।
Now the second one,
अनि दोस्रो कुरा चाहिँ
a banner is a center point.
अनि झन्डा चाहिँ एउटा केन्द्रबिन्दु हो।
Can we read Isaiah chapter 5, verse 26?
हामी यशैया 5:26लाई पढ्नेछौँ।
Isaiah 5:26.
या यशैया 5:26, यशैया, ओके, यशैया 5:26। Okay, okay, हामी एकसाथ पढ्नेछौँ।
Can we read it together?
उहाँले टाढाका जातिहरूका निम्ति एउटा झन्डा खडा गर्नुहुन्छ। उहाँले पृथ्वीका कुना कुनामा बस्नेहरूलाई सुसेलीले बोलाउनुहुन्छ। तिनीहरू चाँडो र फुर्तीसित आउँछन्। आमेन।
Amen. So, when a banner is lifted up high,
जब झन्डा माथि राखिन्छ, उचालिन्छ,
it gathers those who are identified under it.
अनि त्यो चाहिँ एउटा केन्द्रबिन्दु बन्छ। अनि त्यो झन्डाले कुन जातिको अथवा के प्रति पहिचान दिन्छ, त्यो व्यक्तिहरू चाहिँ अब त्यो ठाउँमा आउँछ, सेन्टर पोइन्टमा है, एक ठाउँमा भेला हुन्छ।
It gathers. Let's say we are about to go to war.
Okay, हामी मानिलिउँ हामी युद्धमा जान आँटेको छौँ।
This is a very worldly question, but let me ask.
Okay, यो चाहिँ एकदमै सांसारिक प्रश्न हो, तर म सोध्न चाहन्छु,
Okay, which country you don't like?
तपाईँलाई कुन देश मन पर्दैन?
Tell me, just be honest. Which country you don't like?
कुन देश तपाईँलाई मन पर्दैन भन्नुहोस् त? पाकिस्तान।
Okay. Example,
उदाहरण मात्र हो है यो चाहिँ, ल उदाहरण मात्र।
Lord, we love Pakistan. This is just example.
प्रभु हामी पाकिस्तानलाई प्रेम गर्छौँ, तर उदाहरण मात्रको लागि हामी यहाँ भन्दैछौँ।
Okay, thank you. Okay, example. Okay, let's say
okay, अब मानिलिउँ, ओके मानिलिउँ
Malaysia and Nepal join forces to go to war with Pakistan.
Malaysia र नेपाल अनि एक भयो, मलेसिया र नेपाल मिलेर चाहिँ अब युद्ध गर्नु गयो।
All right? So Malaysia lift up their banner
अनि मलेसियाले चाहिँ अब आफ्नो झन्डा माथि उठाउनुहुन्छ,
and Nepal lift up their banner.
अनि नेपालले पनि उठाउँछ।
All the soldiers of Nepal,
अनि सबै नेपालमा भएको नेपाली आर्मीहरू चाहिँ अनि उनीहरू भेला हुन्छ अनि त्यो झन्डाको, आफ्नो झन्डाको मुनि।
they will gather to under their flag. Why?
किन?
Because that flag is the center point.
किनभने त्यो झन्डा चाहिँ एउटा केन्द्रबिन्दु बनिन्छ।
Wherever the banner is, that is where all the Nepalis and all the Malaysia will gather.
जहाँ जहाँ त्यो ब्यानर, त्यो झन्डा गाडिएको छ अथवा उठाइएको छ, त्यहीँनिर चाहिँ मानिसहरू जम्मा हुन्छ। Nepali Nepali, Malaysian Malaysian, अनि त्यहाँ मान्छे भेला हुन्छ।
So it gathers people. The moment the flag go up,
अनि झन्डा उचालिएपछि, माथि उचालिएपछि
no matter what, people will gather there.
जे जस्तो भए पनि मान्छे त्यो ठाउँमा, त्यो केन्द्रबिन्दुमा भेला हुन्छ।
So the third point,
अनि तेस्रो कुरा चाहिँ यो छ,
the banner unites everybody.
अनि झन्डाले चाहिँ सबैलाई एकतामा ल्याउँछ।
What does this mean?
त्यसको मतलब के हो त?
Brother, what do you work as?
तपाईँ केमा काम गर्नुहुन्छ?
No.
तपाईँ supervisor, super market, yes,
A supermarket supervisor. Okay, sister, what do you work as?
Okay, manufacturing,
Manufacturing. Okay. So, okay, manufacturing. Huh? Okay, so let's say there is one, the sister is manufacturing in the factory.
Okay. अनि हाम्रो दिदीबहिनीहरू कम्पनीमा काम गर्नुहुन्छ होइन त, काम गर्दै हुनुहुन्छ।
There is one brother supervising.
अनि एउटा दाजुले चाहिँ अब सुपरभाइजरको काम गर्दै हुनुहुन्छ।
And all of a sudden, they hear the trumpet blow.
अनि एक्कासी अनि अब सिटी बज्यो अथवा आवाज आयो,
And then the Nepali flag went up.
अनि नेपालको झन्डा माथि उचालिन्छ, माथि उचालियो।
Right? It went up. The sister will drop what she's doing.
अनि दिदीले जे काम गर्दै हुनुहुन्छ त्यो छोड्नुहुन्छ उहाँले।
Our brother is also will stop supervising.
अनि दाजु सुपरभाइजरको काम गर्दै हुन्छ त्यो पनि छोडिदिनुहुन्छ।
They will pick up their sword.
अनि उहाँहरूले आफ्नो तरबार लिनुहुन्छ।
Whatever they will, no matter how busy they are,
जतिसुकै व्यस्त उहाँहरू भए तापनि
they will drop whatever they are doing.
जे काम उहाँहरू गर्दै हुन्छ त्यो छोड्नुहुन्छ, तयार बनिनुहुन्छ अनि युद्धमा जानको लागि।
Get ready to fight. They will unite.
अनि उहाँहरू एकतामा आउनुहुन्छ।
Even though our sister don't know our brother,
अनि हाम्रो दिदीलाई अब दाजु चिन्नुहुन्न होइन, दिदीले दाजु चिन्नुहुन्न, मानिलिउँ उहाँहरूको कहिले भेटै भएको छैन योभन्दा अगाडि।
let's say they never met before. But the moment the flag went up,
तर जब त्यो झन्डा उचालिन्छ
they unite.
उहाँहरू एकतामा आउनुहुन्छ, हामी सँगै अब युद्धमा जाँदैछौँ, म तिमीलाई सुरक्षा दिन्छु अनि तिमी मलाई दिन्छौ, हामी एकले अर्कालाई Cover गर्छौँ, हामी युद्धमा जान्छौँ।
We are fighting together. I will protect you. You will protect me. We will fight. Right?
Okay, अनि एकअर्कालाई चिनजान त छैन यहाँनिर नभए तापनि।
Even though they don't know one another. That is the power of the banner.
अनि यो झन्डाको शक्ति चाहिँ यो छ।
Right? So a banner gives you identity.
अनि झन्डाले चाहिँ एउटा पहिचान दिन्छ।
It is a center point to gather everyone.
अनि यो झन्डा चाहिँ एउटा केन्द्रबिन्दु हो जसले सबैलाई भेला एक ठाउँमा गर्छ।
And the banner unites everybody.
अनि यो झन्डाले चाहिँ एकतामा हामीलाई जोड्छ।
Do you know, if, let's say this brother,
okay, मानिलिउँ उहाँ दाजु हो,
you have unforgiveness with this another brother.
अनि उहाँ चाहिँ एकदमै अर्को व्यक्तिलाई क्षमा दिनुभएको छैन होइन, रिसाउनु भएको छ मानिलिउँ, किनभने त्यो व्यक्तिले चाहिँ 2 लाख तपाईँबाट लिनुभएको छ, फिर्ता दिएको छैन।
He owe you 2 lakh. Is it too little?
ओके लाख,
How many lakh should I owe you until you want to kill me?
Okay 2 lakh त अलिक कमै भयो होला, कति लाख चाहिँ त्यो व्यक्तिले लियो भने चाहिँ यसलाई म मार्छु भेट्यो भने भन्ने हुन्छ होला, भन्नु त कति लाख भनौँ यहाँनिर, 1 करोड, 1 मिलियन, त्यतिमा चाहिँ होइन।
Wow, okay. Okay, let's say this, our brother owe you 1 million lakh.
Okay, मानिलिउँ तपाईँसँग चाहिँ उहाँ भाइले 1 करोड लिनु भएको छ, मार्नु परेको छ, अब रिस उठेको छ, एकदमै रिस उठेको छ,
You want to kill him. You are so angry with him. You hate him with all your heart.
अनि सम्पूर्ण हृदयले तपाईँले यो व्यक्तिलाई घृणा गर्नुहुन्छ।
But when the banner come up,
तर जब यो झन्डा माथि उठ्छ,
no matter what hatred you have,
जतिसुकै घृणा तपाईँमा भए तापनि,
because you are about to go to war, you will let it down.
किनभने तपाईँ अब युद्धमा जाँदै हुनुहुन्छ, यो सबै कुराहरू चाहिँ तपाईँले छोडिदिनुहुन्छ क्या।
I want to kill you.
म तिमीलाई मार्न चाहन्छु, तर त्यो झन्डा माथि गएको कारणले गर्दा अब हामी दुईजना सँगै युद्धमा जानुपर्छ, अब म तिम्रो लागि मर्न तयार छु।
But because the banner go up, we have to fight together. I will die for you. Amen?
Amen.
That's why the banner unites.
त्यही भएको कारणले गर्दा झन्डाले चाहिँ एकतामा ल्याउँछ।
Even if you have unforgiveness, you hate one another, you will drop all of that. It's time to fight.
अनि जतिसुकै घृणा भए तापनि अर्को व्यक्तिलाई तपाईँले मन नपराउनु भए पनि होइन, अब युद्धमा जाने समय भएको कारणले गर्दा तपाईँहरू एकतामा आउनुहुन्छ।
Amen?
Amen.
All right. Then the next one, the fourth point.
अनि अर्को छ चौथोमा,
The banner signals victory.
अनि झन्डाले चाहिँ विजयको घोषणा पनि गर्छ।
In the olden days,
पुरानो समयमा
there was no phone, no Facebook, no TikTok, right?
phone थिएन, Facebook पनि थिएन, TikTok पनि थिएन, Instagram पनि थिएन,
No Instagram.
When they fight,
उनीहरू जब युद्धमा जान्थ्यो,
how to know which side win?
कसरी थाहा गर्ने कसले जित्यो जित्यो नि?
They can fight for 1 month and they still don't have we win?
अनि एक महिनासम्म उनीहरू युद्ध गर्थ्यो, तर थाहा नै हुँदैन थियो कसले जित्यो, कि हामीले जित्यौँ कि उनीहरूले जित्यो।
How to know?
कसरी थाहा गर्ने?
Banner.
झन्डाले थाहा गराउँथ्यो।
If a country,
जब एउटा देशले जित्छ,
okay, let's say like Malaysia and Nepal fight together.
Okay ल मानिलिउँ मलेसिया र नेपालको युद्ध भयो,
Of course, Nepal win lah. You guys got Gorkhali.
Okay नेपालले जित्छ होइन, हामीसँग के छ? गोर्खालीहरू छ, गोर्खालीको शक्ति छ हामीमा होइन।
Okay, so when we fight, so Malaysia was like, we are losing.
okay जब युद्ध भयो अनि मलेसियाले भन्छ ओ हामीले त हार्दैछौँ,
We need to tell everybody to run.
अनि सबैलाई भन्नुपर्छ हामी भाग्नुपर्छ भनेर।
But we don't have WhatsApp.
अब हामीसँग वाट्सएप त छैन,
We cannot say, we lost, run, go home.
हामीले ग्रुपमा होइन, अब हामीले हार्यौँ अब भाग घर जाऊ त भन्न सकिँदैन।
What do we do?
हामीले के गर्छौँ?
You will ask the guy who is holding the flag,
अनि जो व्यक्तिले झन्डा बोके उचालेको छ त्यसलाई झार तल।
drop it. The moment the flag drops,
तर जब त्यो झन्डा तल झर्छ
it signals we lost.
त्यसको मतलब हो यसले के बताउँछ भन्दाखेरि हाम्रो देशले हार्यो, भाग अब।
Run. But Nepal, when they see the enemy flag drop
अनि नेपालले अनि जब दुश्मनको झन्डा झरेको देख्छ
and they are still standing,
तर उनीहरूको चाहिँ अझै खडा छ, त्यसको मतलब हो विजय नेपालको।
we won. Chase them out.
अब यिनीहरूलाई चाहिँ खेदाएर चाहिँ निकालिदिउँ, अब यो दुश्मनहरूलाई चाहिँ विजय गरिदिउँ, अब यो युद्ध चाहिँ हाम्रो हो।
Defeat all of them. This battle is ours. So a banner signals victory.
अनि यो झन्डाले चाहिँ विजयको घोषणा गर्दछ।
Got it?
बुझ्नुभयो?
Amen?
Amen.
Amen. Okay. But nowadays our banner is just sing national anthem.
अनि अब अहिले चाहिँ के भएको छ भन्दाखेरि हाम्रो झन्डाहरू चाहिँ राष्ट्रगीत गाउँदा मात्रै यसो हल्लिन्छ होइन, सक्यो।
Most of the time.
अनि धेरैचोटि चाहिँ त्यति हुन्छ।
Last time the banner have a lot of usage, a lot of function.
अनि पहिला चाहिँ त्यो झन्डाको चाहिँ धेरै कामहरू थियो होइन, तर अहिले चाहिँ हाम्रो त्यति छैन।
Now, I want to talk about something.
हजुर, अब चाहिँ म अझै
I want to talk about the root of Jesse.
अनि यो यिशैको जराहरूको बारेमा म भन्न चाहन्छु।
How many of you heard about this before?
कसले सुन्नु भएको छ यसको बारेमा?
Root of Jesse.
यिशैको जरा अथवा जराहरू।
No? It's okay. It's found in Isaiah 11, verse 1 to 4
अनि यशैया 11:1-4
and 10 to 12.
अनि 10-12 छ।
So let's turn to Isaiah
अनि हामी यो समय चाहिँ यशैयालाई पल्टाउनेछौँ।
chapter 11, verse 1 to 4,
11को 11को
10 to 12.
1-4 र 10-12। 11।
Can we read it together?
Okay, हामी एकसाथ यसलाई पढ्नेछौँ।
11, verse 1 to 4 and 10 to 12.
11को 1-4 पढौँ फर्स्टमा ल। ओके, 1 2 3। यिशैको खुट्टाबाट एउटा टुसा निस्किनेछ, त्यसका जराहरू निस्केको हाँगाले फल फलाउनेछ। परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा, अनि परमप्रभुको भयमा नै उहाँ प्रसन्न हुनुहुनेछ। आँखाले देखेर उहाँले इन्साफ गर्नुहुने छैन र कानले सुनेर मात्र निर्णय गर्नुहुने छैन, तर खाँचोमा परेकाहरूको न्याय उहाँले धार्मिकतासित गर्नुहुनेछ र पृथ्वीका गरिबीहरूका लागि उहाँले न्यायसित फैसला गरिदिनुहुनेछ। आफ्नो मुखको लाठोले उहाँले पृथ्वीलाई हप्काउनुहुनेछ र आफ्नो ओठको सासले दुष्टलाई नाश गर्नुहुनेछ।
And now we read 10 to 12.
Okay, हामी 10-12 पढ्नेछौँ।
Verse 10 to 12.
त्यस दिन मानिसहरूको निम्ति यिशैको वंशबाट एउटा झन्डा जस्तै खडा हुनेछ। जाति जातिहरू उहाँ कहाँ भेला हुनेछन् र उहाँको विश्रामको स्थान महिमामय हुनेछ। त्यस दिन परमप्रभुले असुर, तल्लो र माथिल्लो मिश्र, कुश, एलाम, बेबिलोनिया, हामात र समुद्रका टापुहरूबाट आफ्नो प्रजाको बाँकी रहेको भागहरू छुटाउनलाई आफ्नो हाततिर दोस्रो फ्ल्याट पसार्नुहुनेछ। उहाँले जाति जातिहरूका निम्ति एउटा झन्डा खडा गर्नुहुनेछ र इजरायलका निकालिएकाहरूलाई र यहूदाका छरपष्ट भएकाहरूलाई पृथ्वीको चारै देशबाट भेला गराउनु हुनेछ।
Amen.
Amen.
So what is the root of Jesse?
अनि यसैका जराहरू चाहिँ के हो त?
According to Isaiah 11.
अनि यशायाह 11 अनुसार।
Anyone want to try to answer?
कसैले कोसिस गर्न चाहनुहुन्छ? Is sorry, के भन्नुभयो? It's about Jesus.
It's about Jesus. Let's read Exodus chapter 17, verse
Okay, हामी प्रस्थानको 17:15 पनि पढ्नेछौँ। उत्पत्ति प्रस्थान
15. Exodus 17, 15.
17:15।
Sorry, I cannot put the verse. It's too small. It's too much.
Okay, मैले यहाँनिर नेपालीमा चाहिँ अगाडि ल्याइनँ। हामी ओके, हामी यहाँ पढ्नेछौँ प्रस्थान 17:15। मोसाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झन्डा राखे।
Amen.
Amen.
In the Bible, it says Jehovah Nissi.
Okay, बाइबलमा चाहिँ यहोवा निसी भनेर भन्दछ।
It means the Lord is my banner.
त्यसको मतलब हो परमप्रभु मेरो झन्डा हुनुहुन्छ।
So, the banner in the Bible
अनि बाइबलमा झन्डा चाहिँ येशू हुनुहुन्छ।
is Jesus. So, when the flag came down to me,
जब त्यो झन्डा ममा आयो अनि मैले एउटा कुरा महसुस गरेँ।
I realized something. I realized, when I heard about my dream,
जब मैले मेरो सपनाको बारेमा, मेरो बारेमा त्यो मैले सुनेको थिएँ,
I was holding that flag.
अनि त्यो सपनामा मैले झन्डा बोकेको थिएँ।
I realized at first I thought the army is following me.
अनि मैले के सोचेँ भने सुरुमा चाहिँ ए आर्मीहरूले चाहिँ मलाई पछ्याएको होला भनेर सोचेको थिएँ, तर होइन रहेछ।
No, the army is following the flag.
तर आर्मीले त झन्डा पो पछ्याएको रहेछ।
Amen.
Amen.
And that flag is Jesus.
अनि त्यो झन्डा चाहिँ येशू हुनुहुन्छ।
I thank God he didn't answer my prayer.
अनि धन्यवाद प्रभुलाई, धन्य मेरो प्रार्थनाको उत्तर उहाँले दिनु भएन।
He didn't change it to a sword.
उहाँले चाहिँ त्यो झन्डालाई परिवर्तन गरेर तरबार बनाउनु भएन,
Because the flag is himself.
किनभने झन्डा चाहिँ आफै परमेश्वर स्वयं हुनुहुन्छ। आमेन।
He gave me himself.
अनि उहाँले आफैले चाहिँ मलाई दिनुभयो।
And you know what's amazing about someone who holds a flag? All of you are holding a flag.
अनि मजाको कुरा चाहिँ के छ भने हामी सबैजनाले झन्डा बोकेको छौँ।
Do you know what's the special thing about the flag?
अनि मजाको एउटा स्पेसल कुरा यो झन्डाको चाहिँ के छ भने
Nobody notices you.
कसैले पनि हामीलाई देख्दैन क्या।
You will always see nobody looks at the person holding the flag.
अनि विचार गर्नुभयो भने चाहिँ झन्डा बोक्ने व्यक्ति को हो भनेर कसैले हेर्दैन, उनीहरूले केवल झन्डा मात्र हेर्छ।
They will just look at the flag. Our life is meant to be like that.
अनि हाम्रो जीवन चाहिँ यस्तै हुनुपर्ने हो।
The higher you lift Jesus up in your life,
जति माथि तपाईँले येशूलाई उचाल्नुहुन्छ जीवनमा, मान्छेले तपाईँलाई देख्दैन, हेर्दैन, तपाईँलाई सम्झिँदैन पनि,
people won't look at you. People won't remember you. But they will see Jesus
तर उनीहरूले येशूलाई देख्छ तपाईँको जीवनमा।
in your life. And Jesus will receive the glory.
अनि येशू ख्रीष्टले त्यो महिमा लिनुहुन्छ।
But some people,
तर कति मानिसहरू झन्डा सानो छ उनीहरूको, अनि गोजीमा राख्नुहुन्छ।
the flag is very small. They put in their pocket. So who do you see?
अनि कसले देख्छ त अब भन्दाखेरि कसलाई देख्छ भन्दा
The person holding the flag. You can't see the flag.
मान्छेलाई देखिन्छ, झन्डालाई देखिँदैन।
Right? So, as Christians, always remember,
अनि हामी विश्वासी भएको कारणले गर्दा जहिले पनि सम्झिनुहोस्,
you are just the person holding the flag.
हामी चाहिँ केवल त्यो झन्डा बोक्ने मान्छे मात्र हो है।
Lift that flag high.
अनि हामीले त्यो झन्डालाई चाहिँ माथि उठाउनुपर्छ।
Even if people don't remember you.
अनि मान्छेले तपाईँलाई नसम्झे पनि,
Even if people don't say thank you.
मान्छेले तपाईँलाई धन्यवाद भनेर नभने पनि, तपाईँलाई आदरै नदिए पनि,
Even if people don't respect you. The most important is that they see Jesus in your life.
तर महत्त्वपूर्ण कुरा चाहिँ यो छ कि मानिसहरूले येशूलाई तपाईँको जीवनमा देख्नु।
That's why John the Baptist said, I must decrease, he must increase.
त्यही भएर बप्तिस्मा दिने यूहन्नाले भन्छ, म चाहिँ घट्नुपर्छ अनि येशू चाहिँ बढ्नुपर्छ।
Amen?
Amen, Hallelujah.
Amen. Okay. So if Jesus is the banner,
okay, अब येशू चाहिँ ब्यानर अथवा झन्डा स्वयं हुनुहुन्छ भने, अनि येशू चाहिँ यसैको जरा हुनुहुन्छ भने,
if Jesus is the root of Jesse, he is our identity.
अनि हाम्रो परिचय चाहिँ को हुनुहुन्छ? पहिचान चाहिँ येशू हुनुहुन्छ।
Amen?
Amen.
Let's read Galatians.
अब हामी गलातीलाई हेर्नेछौँ ल। गलाती
Never mind, you can, We don't have much time. You can just record it.
okay,
Galatians 3:26 to 28.
हामीसँग समय छैन, तपाईँले यो रेकर्ड गरिराख्नुहोस् ल, लेखिराख्नुहोस् ल। गलाती 3:26देखि 28सम्म
Galatians chapter 3, 26 to 28. 1 Corinthians 6:17.
अनि पहिलो कोरिन्थी 6:17 पनि।
You can go back and read.
अनि घर गएर तपाईँहरूले हेर्नुहोस् ल, रुममा जानुभएपछि।
Okay? So Jesus is our identity.
अनि येशू ख्रिस्ट चाहिँ हाम्रो पहिचान हुनुहुन्छ।
That's why we are called Christians.
त्यही भएको कारणले गर्दा हामीलाई क्रिस्चियन भनेको,
Right? Jesus Christ, Christian.
Christ, खास गरी म भन्यो भने चाहिँ क्रिस्टियान भन्छ, यान भनेको बोक्ने होइन, येशू ख्रिस्टलाई बोक्ने Christian.
That means we are little, little Jesus.
त्यसको मतलब चाहिँ हामी सानो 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 येशूहरू हो क्या।
That's why when Jesus comes back again,
अनि जब येशू फेरि आउनुहुन्छ, तपाईँले प्रकाशको पत्र पढ्नु भएको छ पुस्तक?
do you read Revelation? When Jesus comes back, all the Christians
येशू जब आउनुहुन्छ सबै क्रिस्चियनहरू
will gather up to him.
अनि उहाँमा भेला हुनुहुन्छ।
Why?
किन?
He's the banner.
किनभने उहाँ झन्डा हुनुहुन्छ। आमेन।
And the world will know
अनि संसारले थाहा गर्नेछ कि हामी चाहिँ येशू ख्रिस्टको हो।
we belong to him. Because the Bible says, Jesus says, as I am, so are you.
बाइबलले भन्दछ, येशूले भन्नुहुन्छ, अनि जस्तो म हुँ त्यस्तै तिमी पनि हौ,
What I do, you will do.
जे म गर्छु त्यो तिमी पनि गर।
If you believe,
यदि तपाईँ विश्वास गर्नुहुन्छ भने मैले गरेको भन्दा पनि महान काम तिमीले गर्नेछौ।
you will do even greater. My life has become your life.
मेरो जीवन चाहिँ तिम्रो जीवन हुन्छ,
My love has become your love.
मेरो प्रेम चाहिँ तपाईँको प्रेम हुन्छ,
My peace I have given to you.
अनि मैले मेरो शान्ति तपाईँलाई दिएको छु।
Everything about Jesus,
जति पनि कुरा येशूको छ, जब उहाँ क्रुसमा मर्नुभयो, जब उहाँको रगत चाहिँ पोखिएको छ, त्यसले चाहिँ हामीलाई कभर गरेको छ।
when he died on the cross, when his blood was shed, it covered us. That's why his righteousness is our righteousness.
त्यही भएको कारणले गर्दा उहाँको धार्मिकता हाम्रो धार्मिकता हो।
The Bible says, he who knew no sin became sin so that we may become the righteousness of God.
अनि बाइबलले भन्दछ, उहाँ पाप रहित हुनुहुन्थ्यो, तर हाम्रो खातिर उहाँ पापी भएर मर्नुभयो ताकि हामी परमेश्वरमा धर्मी ठहरिन सक्यौँ।
That's why,
त्यही भएको कारणले गर्दा हामी साँच्चै येशूलाई पछ्याउँछौँ भने,
if you really follow Jesus, if you are really filled with the Spirit,
हामी साँच्चै पवित्र आत्माले भरिएको छौँ भने
your family will know you are Christian.
तपाईँको परिवारले थाहा पाउँछ कि तपाईँ विश्वासी हो भनेर।
Your friends will know you are Christian.
तपाईँको साथीले पनि थाहा पाउँछ तपाईँ विश्वासी हो भनेर।
Your company, the workplace will know you are Christian.
तपाईँको कम्पनी, तपाईँको काम गर्ने ठाउँमा पनि सबैलाई थाहा हुन्छ कि तपाईँ विश्वासी हो भनेर।
Your nation will know you are Christian.
अनि तपाईँको देशले पनि थाहा पाउँछ कि तपाईँ विश्वासी हो भनेर।
Why?
किन?
Because you bear the flag of Jesus Christ.
किनभने तपाईँले येशूको झन्डा चाहिँ बोक्नु भएको छ।
Does your family know you are Christian?
अनि के तपाईँको परिवारलाई थाहा छ तपाईँ विश्वासी हो भनेर?
Does your company know you are Christian?
के तपाईँको कम्पनीलाई थाहा छ तपाईँ विश्वासी हो भनेर?
Does your friends know?
के तपाईँको साथीलाई थाहा छ?
Does Nepal know?
के नेपाललाई थाहा छ?
Don't be ashamed of the gospel.
अनि सुसमाचारमा चाहिँ तपाईँहरू नलजाउनुहोस्।
Paul said, I'm not ashamed of the gospel
अनि पावलले भन्छ, म सुसमाचारमा चाहिँ म लज्जित छुइनँ भनेर उसले भन्छ।
because it's the power of God unto salvation.
अनि किनभने चाहिँ परमेश्वरको शक्ति हो र मुक्तिको कुरा हो।
You know, I met this one young boy
अनि मैले एकजना जवान भाइलाई मैले भेटेको छु केही महिना अगाडि, अविश्वासी हो।
a few months ago, non-Christian. I met him the first time.
अनि मैले उसलाई पहिलोचोटि भेटेँ।
And then I immediately told him,
अनि मैले उसलाई भने, म विश्वासी हुँ, म येशू ख्रिस्टलाई पछ्याउँछु, अनि म येशूलाई पूर्ण हृदयले, सम्पूर्ण हृदयले प्रेम गर्छु।
I'm Christian. I follow Jesus. I love him with all my heart. And then he tests me.
अनि उसले मेरो जाँच गर्यो।
He said, you love Jesus?
अनि उसले भन्यो, तिमी येशूलाई प्रेम गर्छौ?
Then I said, yes, more than anything.
अनि मैले भने हो। अनि सबै कुराभन्दा माथि चाहिँ म उहाँलाई गर्छु।
Then this boy asked me, more than your wife?
अनि यो भाइले मलाई सोध्यो, अनि श्रीमतीलाई भन्दा पनि धेरै, अनि आमालाई भन्दा पनि धेरै, अनि आफ्नो छोरी नानी सन्तान भन्दा पनि धेरै।
More than your mother? More than your children? If you say yes,
अनि यदि तपाईँले यस भन्नुहुन्छ भने चाहिँ
I don't think Christian is good.
अनि मलाई लाग्दैन विश्वासहरू चाहिँ ठिक हो भनेर।
Then I told him, yes, I love Jesus more than all this.
अनि मैले भने हो। अनि यस उहाँहरू सबैभन्दा पनि माथि चाहिँ म येशूलाई नै प्रेम गर्छु।
Then he was like, his face is like, not satisfied.
उसको अनुहार चाहिँ अब सन्तुष्टिको थिएन होइन।
Then I told him, now you should ask me why.
अनि मैले उसलाई भने, अब तपाईँले मलाई सोध्नुपर्छ किन भनेर।
Then he says, okay, why?
अनि उसले भन्यो, ल नि त किन?
I told him, because Jesus loved my family more than me.
अनि मैले उसलाई भने किनभने अनि येशू ख्रिस्टले मेरो परिवारलाई मैले भन्दा पनि ज्यादा प्रेम गर्नुहुन्छ।
He can teach me how to love my family
त्यही भएको कारणले गर्दा मलाई येशूले सिकाउन सक्नुहुन्छ कि मैले मेरो परिवारलाई कसरी प्रेम गर्ने हो भनेर।
because he loved them more.
अनि किनभने उहाँले चाहिँ बढी प्रेम गर्नुहुन्छ।
I didn't die for my family yet.
म मेरो परिवारको लागि मरेको छुइनँ नि त अहिलेसम्म त, होइन?
But 2,000 years ago,
तर 2000 वर्ष अगाडि
my Jesus died for my daughter, for my wife, for me.
अनि 2000 वर्ष अगाडि चाहिँ येशू ख्रिस्ट मेरो लागि, मेरो नानीको लागि, मेरो श्रीमतीको लागि अनि आमाको लागि पनि मर्नु भएको छ।
He loves us.
उहाँले हामीलाई प्रेम गर्नुहुन्छ।
Then I asked him, do you want to give your life to Jesus?
अनि मैले उसलाई भने, अब के तिमी आफ्नो जीवन प्रभुलाई दिन चाहन्छौ?
Hallelujah.
Hallelujah, Amen.
Amen. Don't be ashamed.
अनि हामी शर्माउनु पर्दैन।
You know, when I was working,
म काम गर्छु,
before pastoring,
okay, सेवकाई, पास्टरी सेवकाई गर्नुभन्दा अगाडि या म चाहिँ बर्गर दोकानमा मैले काम गरेको, पार्ट टाइम है काम गरेको।
I worked in a burger shop, part-time. So many things happened there.
अनि धेरै कुरा त्यहाँनिर भएको छ।
You know, I'm the weird guy there.
अनि त्यहाँनिर चाहिँ म चाहिँ एकदमै अनौठो खालको काम गर्ने व्यक्ति थिएँ।
You know, because sometimes when I'm serving people,
अनि जब मानिसहरूलाई अब बर्गरहरू सर्भ गर्दै थिएँ, अनि अब त्यो पैसा उठाउने ठाउँमा पनि म रोइराखेको हुन्थेँ कोही कोही बेला,
I'm at the cashier, sometimes I will cry. Because the presence of God was there, the love of God was there.
किनभने परमेश्वरको उपस्थिति त्यहाँ छ, परमेश्वरको प्रेम त्यहाँनिर छ।
I will cry.
म रुन्थेँ त्यहाँनिर, अनि त्यहाँनिर म घुँडा पनि टेक्थेँ।
And sometimes kneel down there. And then my other people is like, did the boss scold him?
अनि अरू साथीहरूले भन्थ्यो, ला आज त हाम्रो बोसले गाली गर्यो है क्या उसलाई, किन एकदमै निराश छौ।
Why is he so sad? Then I told him, you don't understand.
अनि म उनीहरूलाई भन्थेँ, तिमीहरू बुझ्दैनौ,
I'm set free.
म चाहिँ खास गरी स्वतन्त्र भएको मान्छे हो।
I am so loved by Jesus.
अनि म चाहिँ प्रभुले मलाई यति धेरै प्रेम गर्नुहुन्छ।
Then they say, you're crazy.
अनि उनीहरूले भन्थ्यो, यो त पागल हो यो त।
Then one day my boss came in.
अनि मेरो मालिक आउनुभयो एक दिन, बोस,
He go gym, big muscle.
अनि एकदमै जिम सिम जाने होइन, जिम SIM बनिएको।
Right? One day his shoulder was pain
अनि एक दिन उहाँको यो काँधहरू दुखिरहेको थियो, अनि धेरै जिम गरेर।
because he did overstretch. And I came to the boss.
अनि मैले बोस भगवामा आएँ, अनि सर म तपाईँको लागि प्रार्थना गरिदिउँ?
I said, sir, can I pray for you? He said, pray?
अनि उसले भने, प्रार्थना?
I said, yes.
हो प्रार्थना।
My Jesus heals.
अनि मेरो येशूले निको पार्नुहुन्छ, मेरो येशूले बचाउनुहुन्छ, अनि उहाँले निको पनि पार्नुहुन्छ,
My Jesus saves. He also heals. And he also set you free.
अनि उहाँले तपाईँलाई स्वतन्त्र पनि दिनुहुन्छ।
If you don't believe, let me pray for you.
अनि तपाईँ विश्वास, if you believe, यदि तपाईँ विश्वास गर्नुहुन्न भने म तपाईँको लागि प्रार्थना गरिदिन्छु, अनि त्यसपछि तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँको लागि म प्रार्थना गरिदिन चाहन्छु।
No, if you don't believe, then you will believe. I said, let me pray for you. Then he was like, okay lah, pray lah, pray.
अनि उहाँले ओके ल, ओके ल, प्रार्थना गर गर।
Then he was laughing, you know, he was laughing.
अनि हाँस्दै हुनुहुन्थ्यो उहाँ चाहिँ, ए यो काम गर्ने पागल।
Crazy guy. Then I prayed for him.
अनि उहाँको लागि मैले प्रार्थना गरिदिएँ, येशूको नाममा सबै दुखाइहरू हटिहालोस्।
In the name of Jesus, every pain gone. And all of a sudden his face changed.
अनि उहाँको अनुहार परिवर्तन भयो एक्कासी।
He don't dare to look at me.
अनि उहाँले मलाई हेर्न सक्नु भएन एकछिन।
He's like, go out.
अनि उहाँले भन्नुभयो, ल जाऊ, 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 तिमी जाऊ, Go, यो रुमबाट जाऊ तिमी।
Go out of the room. So I was like, okay, never, I don't know. Heal or don't heal, I don't know.
अनि मलाई थाहा छैन अब ऊ निको भयो कि भएन उहाँ, होइन?
But the next day, another worker called the boss.
तर भोलिपल्ट अर्को काम गर्ने मान्छेले Call गर्यो होइन बोसलाई, म त्यहीँ थिएँ।
I was there. The worker said, boss, I need to MC. I'm sick.
अनि उसले काम गर्नेले भन्यो, अर्को काम गर्नेले, मालिक, बोस म आज आउँदिनँ है, म आज एमसी लिन्छु होइन, बिमारी बिदा लिन्छु म आज।
The boss says, just come.
अनि बोसले भन्यो, आऊ तिमी काममा चाहिँ आऊ न, तिमी आऊ।
Jeremiah will pray for you. Jesus will heal you.
जर्माले प्रार्थना गर्नुहुन्छ अनि येशूले तिमीलाई निको पार्नुहुन्छ। आमेन।
Just come.
तिमी आऊ, आऊ काममा आऊ।
Hallelujah.
Amen, amen.
And then at that true after when I was about to, when the Lord spoke to me,
अनि प्रभुले मसँग बोल्नुभयो,
it's time to leave this burger place.
अनि अब तिमी यहाँबाट अब काम गर्न छोडिदेऊ, यो बर्गर ठाउँमा छोड भनेर प्रभुले भन्नुभयो मलाई।
So they gave me we said goodbye, farewell.
अनि उहाँहरूले मलाई फेयरवेल होइन, फेयरवेल पार्टी, विदाई कार्यक्रम दिनुभयो।
Usually farewell people will like say, oh, thank you, we're going to miss you, all this kind of thing, right?
अनि के हुन्छ बिदाईमा भन्दाखेरि, ओहो अब तिमीलाई म सम्झिने छु होइन, धन्यवाद, अब फेरि भेटौँ भन्ने कुराहरू आउँछ नि त होइन, अब तिमी जाँदैछौ भन्ने कुरा आउँछ।
It wasn't like that for my farewell.
अनि तर मेरो बिदाई कार्यक्रम चाहिँ त्यस्तो थिएन।
My farewell, everyone was coming.
मेरो कार्यक्रम चाहिँ अनि सबै साथीहरू आउँदै थियो काम गर्ने अरूहरू।
One guy came,
अनि एउटा काम गर्ने अर्को साथी आयो, अनि उसले मेरो हात अब ह्यान्डसेक गर्यो।
he shook my hand, he started confessing his sin.
अनि उसले के गर्यो भने उसले आफ्नो पापहरू मानिलियो।
He said, I watch pornography.
अनि म अश्लील कुराहरू हेर्छु,
He said, I don't know why I'm telling you,
मलाई थाहा छैन म किन तिमीलाई यो भन्दैछु, अनि मलाई लाग्छ तिमीले मलाई सहयोग गर्न सक्छौ।
but I just feel you can help. It's not me.
अनि म त होइन नि खासमा, उसले त झन्डा देखेको थियो,
They saw the flag. They saw Jesus.
उनीहरूले येशू देखेको थियो।
And then I started preaching the gospel to them.
अनि मैले उसलाई सुसमाचार प्रचार गरेँ।
Then I said, let's pray together.
अनि आऊ ल हामी सँगै प्रार्थना गरौँ।
Farewell. One by one, people confessing the sin.
अनि उनीहरू मेरो विदाई कार्यक्रममा चाहिँ प्रत्येकजना पालै पालो गर्दै आफ्नो पापहरू मानिलिँदै हुनुहुन्थ्यो।
You don't need to be in the church for that to happen.
अनि चर्चमा हुनु पर्दैन कि यो कुरा हुनको लागि चाहिँ चर्चभित्र पर्दैन।
Amen.
Amen.
If you have the banner,
यदि तपाईँसँग चाहिँ झन्डा छ भने जहाँ जहाँ तपाईँ जानुहुन्छ
everywhere you go, that land belongs to you.
अनि त्यो जमिन चाहिँ तपाईँको, त्यो जग्गा, त्यो ठाउँ येशूको, येशूको।
That place belongs to Jesus. Amen.
Amen.
You are soldiers.
अनि तपाईँहरू चाहिँ आर्मीहरू हो, अनि डराउनु पर्दैन।
Don't be afraid. Yes, they will laugh at you.
अब हाँस्छ हो, हाँस्छ मान्छेहरू, अनि सायद अप्ठ्यारोमा पनि पार्ला तपाईँहरूलाई, सतावट देला, तपाईँहरूलाई इन्कार गर्ला।
Some of them will persecute you. Some of them will reject you. So what?
अनि के भयो त?
They don't understand.
उनीहरूले बुझ्दैन।
The moment they understand, I tell you, they will grab you and they will say, thank you.
जब उनीहरूले बुझ्छ अनि उनीहरूले तपाईँलाई पक्रेर भन्छ, ओ धन्यवाद, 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 thank you so much.
Why?
किन?
Because they receive eternal salvation.
किनभने उनीहरूले अनन्त अनन्तको निम्ति चाहिँ मुक्ति पाएको छ, उनीहरूले येशू पाएको छ।
They receive Jesus. If I have not encountered Jesus, I would have laughed.
अनि मैले येशूलाई भेट नगरेको भए म पनि हाँस्थेँ होला,
But Jesus is real.
तर येशू त सत्य हुनुहुन्छ, साँचो हुनुहुन्छ।
So lift up your banner.
अनि त्यही भएको कारणले गर्दा आफ्नो झन्डा माथि उठाउनुहोस्, नलुकाउनुहोस्।
Don't hide it. Jesus said, nobody lights a lamp and put it under the bed.
अनि येशूले भन्नुहुन्छ, बत्ती बालेर कसैले पनि सामदान मुनि राख्दैन अथवा खाटो मुनि हाल्दैन नि, होइन त?
The city on the hill cannot be hidden.
अनि त्यो पहाड त लुकेर लुक्नु सक्दैन पनि।
Let your light shine before men.
अनि त्यही भएको कारणले गर्दा तपाईँको ज्योति चाहिँ मानिसहरूको बिचमा चम्कियोस्।
Nowadays, Christians, we like to be like the world.
हामी विश्वासहरू कतिचोटि चाहिँ संसार भइ पठाउँछौँ क्या।
Why? We want to be accepted.
किन संसार जस्तो किन हुन्छ भन्दा हामी चाहिँ अरूले स्वीकारोस् भन्ने हामी चाहन्छौँ।
We are afraid to be rejected.
हामी एकदमै अरूले तिरस्कार गर्छ कि भनेर हामी डराउँछौँ।
And so we put our light under the bed.
अनि त्यही भएको कारणले गर्दा हाम्रो ज्योति चाहिँ हामी लुकाउँछौँ खाटो मुनि, खाट मुनि।
We take the banner and put inside the pocket.
अनि हामी यो ब्यानर झन्डा चाहिँ गोजीभित्र हाल्छौँ।
Don't be afraid.
हामी डराउनु पर्दैन, नडराउनुहोस्।
If you are afraid,
तपाईँ यदि डराउनुहुन्छ भने पनि प्रार्थना गर्नुहोस्, प्रभुसँग सहायता माग्नुहोस्।
pray. Ask God to help you. Lord, have mercy.
ओ प्रभु, तपाईँको कृपा ममा राख्नुहोस्, अनि मलाई चाहिँ साहस दिनुहोस्।
Give me boldness. Amen.
Amen.
You are Christians.
अनि हामी चाहिँ क्रिस्चियनहरू हो।
Jesus is our banner.
अनि येशू ख्रिस्ट चाहिँ हाम्रो पहिचान हुनुहुन्छ, हाम्रो झन्डा हुनुहुन्छ।
You know Jesus said, when they reject you,
यदि तपाईँलाई चाहिँ अरूले तिरस्कार गर्यो भने अनि तपाईँलाई गरेको होइन नि, खासमा त येशूलाई गरेको हो नि।
it's not you. They rejected me. When they hurt you,
अनि यदि तपाईँलाई चोट पुऱ्यायो भने तपाईँलाई होइन, येशूलाई हो खास।
it's not you. It is me. That's why Jesus appealed to Paul.
त्यही भएको कारणले गर्दा येशू पावलकोमा देखा पर्नुहुन्छ।
And Jesus said, why? He didn't say, why do you persecute my followers?
अनि येशूले त्यहाँनिर तिमीले मलाई, मेरो चेलाहरूलाई, मलाई पछ्याउनेहरूलाई किन सतावट दिँदैछौ, गर्दैछौ भन्नुभएको छैन।
No. He didn't say. What he said?
येशूले के भन्नुहुन्छ?
Why did you persecute me?
किन तिमीले मलाई सताउँदैछौ भन्नुहुन्छ।
You carry the life of Christ.
अनि तपाईँले चाहिँ येशूको जीवनलाई लिनु भएको छ।
You carry his image.
अनि उहाँको इमेज, हैन, उहाँको स्वरूप तपाईँले लिनुभएको छ।
So don't be afraid.
त्यही भएको कारणले गर्दाखेरि नडराउनुहोस्, उहाँले तपाईँलाई जोगाउनुहुन्छ, उहाँले तपाईँलाई सामर्थ्य शक्ति दिनुहुन्छ।
He will protect you. He will strengthen you. Next,
अर्को,
Jesus is our center.
अनि येशू ख्रिस्ट हाम्रो केन्द्रबिन्दु हुनुहुन्छ,
Jesus is our unity.
येशू ख्रिस्ट हाम्रो एकता हुनुहुन्छ।
This is John 12:32,
अनि तपाईँले लेखिराख्नुहोस् ल, सेन्टर चाहिँ येशू ख्रिस्ट हाम्रो सेन्टर हुनुहुन्छ भन्ने चाहिँ यूहन्ना 12:32।
John 17:23.
अनि अर्को एकता चाहिँ यूहन्ना 17:23।
Okay, this one we don't have time to go through, but I really want to go through, but we don't have the time.
हामी पढ्दैनौँ ल, हामी अगाडि बढ्छौँ है। तपाईँहरूले हजुर यूहन्ना 12:32 यो चाहिँ केन्द्रबिन्दु येशू हुनुहुन्छ। अनि अर्को चाहिँ एकता हुनुहुन्छ भन्ने चाहिँ यूहन्ना 17:23।
Amen.
Amen.
You know, I'm Malaysian, you are Nepali.
अनि म मलेसियन हो, तपाईँ नेपाली हुनुहुन्छ।
But we can serve one another, we can love one another. Why?
हामी सेवासँगै गर्न सक्छौँ, एकअर्कालाई प्रेम गर्न सक्छौँ। किन?
Even though we are different language, different culture.
हाम्रो कल्चर फरक छ, भाषा फरक छ, किन?
Why?
Because of Jesus.
किनभने येशूको कारणले गर्दा हो नि।
He is the center. He is the unity.
उहाँ केन्द्रबिन्दु हुनुभएको कारणले गर्दा, उहाँमा एकता भएको कारणले गर्दा हो।
And this is also the reason why you can let go of all the hatred and forgive one another.
अनि त्यही भएको कारणले गर्दा यही कारण पनि अर्को हो कि हामीले दुश्मनीको भावना होइन, क्षमा नदिने त्यो हृदय, त्यो सबैले चाहिँ हामी बिर्सिन सक्छौँ क्या,
Because Jesus is your unity.
किनभने येशू ख्रिस्ट चाहिँ हाम्रो एकता हुनुहुन्छ।
He is the one that helps us to love one another.
अनि उहाँले नै हामीलाई सिकाउनुहुन्छ र सहायता गर्नुहुन्छ एकले अर्कालाई प्रेम गर्न, अनि एकले अर्कालाई स्वीकार्नको लागि उहाँले नै सहयोग सहायता गर्नुहुन्छ।
He is the one that helps us to accept one another, whether we have weakness or not.
चाहे हामी कमजोरी हौँ, चाहे हामीसँग कमजोरी छ छैन, जेसुकै भए तापनि।
You know, sometimes different people do things differently,
अनि कतिचोटि चाहिँ फरक मान्छेले फरक कुरा गर्छ,
right? And we get affected by it.
अनि त्यो व्यवहारले कुराले चाहिँ हामीलाई असर पुग्छ कतिचोटि।
Why you do things like this?
आए तपाईँले किन यसरी गर्नुभयो, मेरो तरिकाले गर्नुहोस् न, त्यो चाहिँ नगर्नुहोस् है ल।
Do things my way. Don't do that, okay? You know what Jesus say in the Bible?
अनि येशूले के भन्नुहुन्छ बाइबलमा?
We are living stones,
हामी चाहिँ जीवित ढुङ्गाहरू हौँ, ओके, अनि इँटाहरू भनेको छैन।
not living bricks. You know what's the difference between stone and brick?
तपाईँलाई थाहा छ ढुङ्गा र इँटामा के फरक छ?
Brick, everything the same.
इँटा सबै एकै खालको हुन्छ, तर ढुङ्गा चाहिँ फरक सेप साइजको हुन्छ, अनि कुनै तिखो धारिलो पनि हुन्छ, कुनै मजाको छुँदाखेरि होइन कति राम्रो हुन्छ, तर येशू चाहिँ त्यो कुने ढुङ्गा हुनुहुन्छ।
But stone, different size. Some is sharp, some is smooth. But Jesus is the cornerstone, where all the living stones gather together
अनि जहाँ चाहिँ सबै अरू जीवित ढुङ्गाहरू चाहिँ भेला हुन्छ, जोडिन्छ, अनि राम्रो सुन्दर घर बनिन्छ।
and become a very beautiful house. Learn to accept one another,
अनि एकले अर्कालाई स्वीकार्नुहोस्,
even if they do things different than you.
भलै अर्को व्यक्तिले फरक तरिकाले काम गर्नुहुन्छ अथवा व्यवहार, बोली, आचरण जेसुकै छ तर पनि स्वीकार्नुहोस्।
But you can give your suggestion.
तर आफ्नो सजेसन, यसो एडभाइसहरू दिन सक्नुहुन्छ।
You can like, oh, sister, I think you should do it this way.
अनि तपाईँले भन्न सक्नुहुन्छ, बहिनी यसो गर्दा चाहिँ हुन्छ होला हौ, यो चाहिँ तर मेरो यसो मैले मेरो तर्फबाट राखेको कुरा मात्र हो है।
But I'm just suggesting. And if they don't want to listen to you,
अब उहाँहरूले सुन्नु भएन तपाईँको कुरा भने ठिकै त छ त।
it's okay. Lord, I thank you.
प्रभु धन्यवाद, तपाईँलाई म धन्यवाद दिन्छु।
Help me to accept.
अनि यो उहाँले गर्ने तरिकालाई पनि स्वीकार्नको लागि चाहिँ मलाई त्यो सामर्थ्य शक्ति दिनुहोस्, किनभने एकता चाहिँ तपाईँ येशू नै हुनुहुन्छ।
Because you are the unity. Amen?
Amen, hallelujah.
Amen. Don't fight over small things.
अनि सानो सानो कुरामा झगडा परि नराख्नुहोस् क्या।
Imagine soldiers.
याद गर्नुहोस् त, सैनिकहरू अब वारमा जानु आँटेको छ, अब टुथपेस्टमा झगडा परेर हुन्छ त्यहाँ?
They are about to go to war. And they fight over toothpaste.
होइन, हुँदैन नि त।
There's no point.
त्यो पोइन्टकै कुरा होइन त।
Fight different things, okay? Don't fight this one.
त्यो अरू कुरामा परे भयो, तर यस्तो सानो सानो कुरामा।
Your sister and brother is not your enemy.
अनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ हाम्रो दुश्मन होइन है।
Love one another.
एकले अर्कालाई प्रेम गरौँ। आमेन, Amen, amen.
Amen. Amen. Jesus is our victory.
अनि विजय हाम्रो येशू हुनुहुन्छ।
For those, you need to understand, Jesus said, all authority has been given unto me.
येशूले भन्नुहुन्छ सबै अधिकार चाहिँ मलाई दिएको छ,
Right? Everything is done on the cross.
अनि सबै कुरा चाहिँ त्यो क्रुसमा सकिएको छ, गर्नुभएको छ।
The devil has no more authority.
अनि शैतानसँग चाहिँ अब त्यो अधिकार छैन।
You need to understand this.
यो कुरा चाहिँ बुझ्नुपर्छ तपाईँले।
You don't have to be afraid of the forces of darkness,
हामी डराउनु पर्दैन, अनि अन्धकारको शक्तिहरूसँग डराउनु पर्दैन, अनि संसारको दासत्वसँग हामी डराउनु पर्दैन, शक्ति सामर्थ्यसँग डराउनु पर्दैन।
of principalities and powers, because Jesus have won that victory.
तर यो सबै कुराहरू चाहिँ येशूले जितिसक्नु भएको छ।
Do you know spiritual attacks? Have you heard this term?
हामीले कतिचोटि आत्मिकी अट्याक भयो भनेर भन्छौँ नि होइन हामी, हो।
Right? I heard a lot of people talk about it.
अनि धेरैचोटि मानिसहरूले यो विश्वासीहरूले कुरा गर्नुहुन्छ, ओ शैतानले मलाई अट्याक गर्यो।
Oh, the devil attacked me. Honestly, in the Bible,
बाइबलमा हेर्ने हो भने चाहिँ,
the Bible talks about we are the one that attack him.
बाइबलमा चाहिँ खास गरी भन्यो भने चाहिँ हामी चाहिँ दुश्मनलाई, शैतानलाई अट्याक गर्छौँ भन्ने छ क्या।
We are what the ones who's supposed to attack,
हामीले चाहिँ उनीहरूलाई अट्याक गर्ने हो नि त, उसले चाहिँ हामीलाई होइन।
not him. Amen?
Amen.
He has no more power.
उसँग त शक्ति छैन।
That's why we can go and preach the gospel.
त्यही भएको कारणले गर्दा हामी गएर प्रचार गर्न सक्छौँ, अनि हामी बिमारीहरूको लागि प्रार्थना गर्न सक्छौँ, अनि हामी दासत्वमा परेकोहरूलाई छुटकारा येशूमा दिन सक्छौँ।
We can go pray for the sick. We can go set the captives free. Because Jesus said, all authority has been given to me, now go.
किनभने येशू ख्रीष्टले भन्नुहुन्छ सबै अधिकार मलाई दिएको छ, अब तिमी जाऊ भनेर यसो भन्नुहुन्छ।
So Jesus is your victory over the devil
त्यही भएको कारणले गर्दा येशू ख्रिस्ट चाहिँ हाम्रो विजय हुनुहुन्छ शैतानमाथि
and over sin.
अनि पापमाथि पनि।
This is very important, huh?
एकदमै महत्त्वपूर्ण कुरा छ, पापमाथि पनि।
Over sin. Some of you still believe you have to overcome sin by your own strength.
कतिचोटि चाहिँ हामी विश्वास गर्छौँ कि पाप भन्ने कुरा चाहिँ हामी आफ्नै बलले चाहिँ यसलाई चाहिँ पार गर्न सक्छौँ, यसबाट माथि निस्किन सक्छौँ भनेर भन्छौँ।
I have to do more. I have to do more.
अनि मैले अझै गर्नुपर्छ, अनि अझै राम्रो मान्छे म हुनुपर्छ,
I have to be a better person. I have to be good.
अनि म राम्रो हुनुपर्छ, असल हुनुपर्छ।
But what did Jesus say?
तर येशूले के भन्नुहुन्छ?
A good tree cannot bear bad fruit, and a bad tree cannot bear good fruit.
अनि येशूले भन्नुहुन्छ, असल रुखले खराब फल फलाउँदैन र खराब रुखले असल फल फलाउन सक्दैन।
Some of you are thinking like, I have already accepted Jesus,
मैले येशू ख्रिस्टलाई विश्वास गरिसकेको छु, तर मेरो अझै पनि फलहरू चाहिँ खराबै छ।
but I still have bad fruit. Does that mean I'm a bad tree?
त्यसको मतलब चाहिँ के म नराम्रो रुख हो त?
But wait, wait, I still got good fruit.
एकछिन है, एकछिन है, तर फेरि मेरो राम्रो फलहरू पनि छ ममा।
So am I a bad tree or good tree?
म राम्रो रुख हो कि म नराम्रो रुख हो त?
How many of you struggle with that question?
यो कुरामा कतिजना स्ट्रगल गर्नुहुन्छ होइन? स्ट्रगल गरिन्छ हो।
Do you know Jesus is not talking about the fruit in that verse?
अनि येशू ख्रिस्टले चाहिँ रुख त्यो खण्डमा चाहिँ फलको फ्रुट्स अरू what not फ्रुट्सको फलको कुरा गर्नुभएको होइन,
Yeah. In that verse, he's talking about the tree.
तर त्यो खण्डमा येशूले रुखको कुरा गर्नुभएको।
He's emphasizing the tree.
अनि रुखको व्याख्या उहाँले गर्दै हुनुहुन्छ।
Jesus is saying, if you believe
येशू ख्रिस्टले भन्नुहुन्छ, यदि तपाईँ विश्वास गर्नुहुन्छ
that you have been made a good tree, you cannot bear bad fruit.
तिमी चाहिँ असल रुख हो भनेर, त्यसो हो भने तिमी खराब फल फलाउँदैनौ।
If you believe
यदि तपाईँ विश्वास गर्नुहुन्छ जुन कुरा मैले क्रुसमा गरेको छु,
what I have done on the cross, if you believe in my life and my righteousness,
मेरो जीवनमा र मेरो धार्मिकतामा विश्वास गर्छौ भने,
if you keep your eyes on me,
यदि तिमीले आफ्नो आँखा ममा राख्छौ भने, जो विश्वासको सुरु र अन्त्य गर्ने हुनुहुन्छ, तिमीले चाहिँ कहिले पनि खराब फल फलाउँदैनौ।
the author and perfecter of your faith, you won't bear bad fruits. And good fruits will be natural.
अनि असल फल चाहिँ नेचुरल्ली आउँछ।
Jesus said, I am the vine.
अनि यसले भन्नुहुन्छ,
You are the branch.
म चाहिँ रुख हो, तिमीहरू चाहिँ हाँगाहरू हौ।
When you abide in me,
यदि तिमी ममा रह्यौ भने अनि तिमीले असल फल फलाउन सक्छौ।
you will bear good fruits. Why? Because Jesus can never bear bad.
किनभने येशूले कहिले पनि नराम्रो फल फलाउनै हुन्न।
Amen.
Amen, amen.
We need to believe.
हामीले विश्वास गर्नुपर्छ।
We need to believe. This is simple truth.
अनि यो चाहिँ एकदमै एकदमै सिम्पल सत्य हो क्या यो चाहिँ।
Let me give you an example.
अनि म उदाहरण दिन्छु।
I told a lie to my mom.
अनि मैले मेरो मम्मीलाई झुट बोलेँ।
My mom said, have you eaten lunch?
मेरो मम्मीले भन्नुभयो, खाना खायौ?
I actually eat already.
अनि मैले खाना खाइसकेको छु,
But I don't want to offend her. I said, no, I haven't eaten yet.
तर म उहाँलाई चाहिँ भन्न चाहन्न होइन। अनि मैले भन्छु उहाँलाई, मैले खाएको छैन भनेर, किनभने उहाँले खाना पकाइसक्नु भएको छ, चित्त दुखाउनु मलाई छैन।
Because she cooked already. Not like a big sin, right?
अब यो त ठुलो पाप त होइन नि होइन, तर पाप त पापै हो।
But it's still a sin.
फेरि म झुट बोलेको छु।
I lied. I remember the time I went to the toilet.
मलाई अझै याद छ, म टोइलेट गएँ
Oh, in my spirit, I feel so, it's not good.
अनि मैले मेरो आत्मामा मैले महसुस गरेँ कि यो चाहिँ ठिक होइन, मैले प्रभुको विरुद्धमा पाप गरेँ।
I sinned against the Lord. And then I told the Lord.
अनि मैले प्रभुलाई भनेँ,
I didn't say, oh Lord, you see, I'm pastor, I still sin like this.
अनि मैले प्रभुलाई यो भनिनँ, ओ म पास्टर हो अनि म यसरी पाप गरिरहेको छु अझै,
I teach people not to tell lie, but I tell lie.
अनि म अरूलाई झुट नबोल भनेर सिकाउँछु, म आफै बोल्दैछु।
I didn't say that.
मैले यसो चाहिँ भनिनँ है।
Yes, I confess.
मैले मेरो पाप मानिलिएँ।
I told the Lord, Lord, I'm sorry.
प्रभु, मैले प्रभुलाई भने, प्रभु मलाई क्षमा गर्नुहोस्, अनि यो चाहिँ मैले गलत गरेँ, मैले यो भन्नु हुन्थेन।
That came up wrong. I shouldn't have said that. But Lord, I thank you because you love me
अनि प्रभु, तर प्रभु र धन्यवाद, तपाईँले मलाई प्रेम गर्नुहुन्छ अनि मलाई क्षमा गर्नुहुन्छ।
and you forgive me. I thank you that you created this mouth
म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले यो मेरो मुख बनाउनु भयो अनि तपाईँको वचन बोल्नको लागि अनि सत्य कुरा बोल्नको लागि।
to speak your word, to speak your truth. So Lord, I ask right now,
अनि त्यही भएको कारणले गर्दा प्रभु म यो समय माग्दछु, अनुग्रह माग्दछु,
give me grace so that from now on I won't speak lies.
ताकि योदेखि उता म कहिले पनि झुट नबोलौँ।
Give me grace so that I go out of this toilet and say sorry to my mom.
मलाई अनुग्रह तपाईँले दिनुहोस् ताकि म टोइलेटबाट निस्किसकेपछि मेरो मम्मीलाई म सरी भन्न सकौँ।
That's not me.
अनि त्यसरी गर्ने हो नि त।
And I realized lying becomes very unnatural.
अनि त्यसरी मैले महसुस गरेँ कि झुट बोल्नु चाहिँ नेचुरल होइन भन्ने कुरा मलाई थाहा भयो।
Telling the truth becomes very natural.
अनि सत्य कुरा बोल्नु चाहिँ नेचुरल्ली आउँछ। सत्य बोल्नु चाहिँ मैले ट्रेनिङ गर्नु परेन यसको।
I didn't train. I didn't train my mouth.
अनि मैले यो मुखको ट्रेनिङ तालिम लिएको होइन, मैले मात्र विश्वास गरेको हो।
I just believe. Jesus said, if your eye causes you to sin, take it off.
येशूले भन्नुहुन्छ, यदि तिम्रो आँखाले पाप गर्छ भने त्यो आँखालाई निकाल्देऊ भन्नुहुन्छ,
Your hand causes you to sin, chop it off.
अनि हातले पाप गर्छ भने काटेर फाल्देऊ भन्नुहुन्छ।
What he's saying
के भन्नु खोज्नु भएको यहाँनिर?
is not asking you to literally chop it off.
अब साँच्चीकै चाहिँ तरबार ल्याएर चाहिँ खुकुरीले चाहिँ हान छप्काउ भनेको होइन क्या।
Because in the book of Ephesians, Jesus talked about the new body, the new self,
अनि येशूले एफिसीको पत्रमा भन्नुहुन्छ नयाँ शरीर अथवा नयाँ स्वभाव अथवा नयाँ जीवन, अनि जुन चाहिँ येशू ख्रीष्टको स्वरूपमा सृष्टि भएको छ।
created into the image of God. Jesus said, take off your old eyes and I'll give you new eyes.
अनि येशूले भन्नुहुन्छ तिम्रो पुरानो आँखा चाहिँ निकाल कि ताकि म तिमीलाई नयाँ आँखा दिन सकौँ।
Take off your old hands and I'll give you new
यो पुरानो हातलाई निकालिदेऊ ताकि म तिमीलाई नयाँ हात दिन सकौँ।
hands. If your mouth gossip,
अनि यो मुखले कुरा पुरा कुरा काट्छ भने, अनि यो मुखले झुट बोल्छ भने, अनि मुखलाई तपाईँ बसमा राख्न सक्नुहुन्न भने यसलाई निकाल्नुहोस्।
your mouth tell lies, you cannot control your mouth, take it off, surrender to the Lord.
त्यसको मतलब प्रभुमा सरेन्डर गर्नुहोस्, अनि उहाँले तपाईँलाई नयाँ मुख दिनुहुन्छ।
He will give you a new mouth. A mouth that encourages,
अनि यो मुखले जसले अरूलाई उत्साह दिन्छ, अनि यो मुखले जसले मानिसहरूलाई चाहिँ सत्य कुरा बोल्छ, मानिसहरूलाई प्रभुको नजिक लानमा सहायता पुऱ्याउँछ।
a mouth that edifies people, that speaks truths. It's not by hard work, it's by believing what Jesus has
अनि यो चाहिँ प्रयासले एकदमै कोसिस गरेर होइन, तर येशूमा विश्वास गरेर सकिन्छ।
done. That's why He is your victory over sin.
त्यही भएको कारणले गर्दा येशू चाहिँ विजय हुनुहुन्छ, हाम्रो पापमाथि पनि विजय हुनुहुन्छ।
Amen.
Amen, amen.
Okay, oh my goodness, I don't have the time.
Okay, maybe Rasit.
Yeah, I don't have the time. Yeah, I don't have the time. Should I do this?
I think you can give the yesterday's testimony that is pending, the half. So you touch there.
But if the testimony is linked to this.
Okay, then continue. Okay.
Hallelujah. Okay, I just go fast. You know this story, right?
Okay, हामी एकदमै छिटो छिटो जानेछौँ। यो घटना तपाईँलाई थाहा छ बाइबलमा? यो कहाँ होला?
The time the Israelites sinned against God,
okay, ती एक समयमा जब इजरायलीहरू प्रभुको विरुद्धमा गयो, अनि प्रभुले सर्पहरू पठाउनुहुन्छ, अनि धेरै मान्छेहरू मर्छ।
God sends snakes. Many people die. And then Moses prayed.
अनि मोसाले प्रार्थना गर्छ,
And God says, create a bronze snake.
अनि परमेश्वरले भन्नुहुन्छ, ओके त्यसो भने काँसको सर्प बनाऊ।
Whoever look at the bronze snake,
अनि जो कोहीले त्यो काँसको सर्प हेर्छ अनि उनीहरू चाहिँ मर्ने छैन।
they won't die.
ओके, गन्ती।
There were around almost 1 million Israelites.
Okay, त्यहाँनिर झन्डै एक अर्ब, एकदमै लाखौँ इजरायलीहरू छ त्यहाँनिर।
Very big group.
एकदमै धेरै ठुलो झुन्ड हो यो झुन्ड।
How high do you think your snake have to be?
अब विचार गर्नुहोस् है, त्यो यो सर्पलाई हेर्ने चाहिँ मर्दैन भनेपछि त्यो सर्प कति माथि चाहिँ राख्नुपर्छ होला त,
It has to be very high so that people can see, right?
होइन? एकदमै उच्च स्थानमा राख्नुपर्छ ताकि मानिसहरूले त्यसलाई देख्न सकोस् हो नि त।
Right? If people can't see, they die.
मानिसहरूले देखेन भने त मानिसहरू मर्छ यहाँनिर।
So Moses had to, I believe he had to climb up a hill and make sure everybody can see the snake, the bronze snake.
अनि मलाई लाग्छ मोसा चाहिँ पहाडमाथि चढेको छ होइन, पहाडमा चढेर चाहिँ माथि उसले राखेको छ ताकि सबै मानिसहरूले तलबाट देख्न सकोस् भनेर।
In the same way,
त्यसरी नै
John chapter 3 verse 14.
अनि यूहन्ना 3:14 पनि भन्छ,
Let's read it.
हामी पढौँ ल।
You all know John 3:16.
यूहन्ना 3:16 चाहिँ आउँछ सबैलाई होइन, तर 14को कुरा म गर्दैछु।
You know John 3:16, but I'm talking about John 3:14.
यूहन्ना 3:14।
Let's read John 3:14.
Okay, 14मा के छ त भन्नुहुन्छ भने, ओके एकसाथ पढौँ। जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसहरूको पुत्र उचालिनु पर्छ। आमेन, आमेन।
Just the same way.
अनि त्यसरी नै
When the bronze snake is lifted up high, Jesus is lifted up high. So those that look upon him will be saved.
जसरी मोसाले उजाड स्थानमा त सर्पलाई उचालेर मानिसहरूले हेरेर बाँचेको छ, त्यसरी नै येशू ख्रीष्ट पनि माथि उचालिनुपर्छ।
Those who see Jesus,
जो कोहीले येशूलाई देख्छ, जो कोहीले येशू ख्रीष्टलाई विश्वास गर्छ, जसले आफ्नो पापहरू मानिलिन्छ अनि पश्चाताप गर्छ, अनि उनीहरू चाहिँ बचाइनेछ।
those who believe, those who confess and repent, they will be saved. Amen.
Amen,
All of you carry Jesus Christ in your body.
अनि तपाईँले आफ्नो शरीरमा, आफ्नो जीवनमा येशू ख्रीष्टलाई बोक्नु भएको छ।
There is so many people
अनि धेरै मानिसहरू छ बाहिर, तपाईँको काम गर्ने ठाउँमा, नेपालमा,
in your workplace, in Nepal, they are all dying a spiritual death because of a spiritual snake that bite them.
किनभने उनीहरू चाहिँ, अनि यी मानिसहरू चाहिँ आत्मिक रूपमा मर्दैछ। सर्पहरूले उनीहरूलाई, आत्मिक सर्पहरूले भनौँ, टोकिरहेको छ, मर्दैछ यिनीहरू चाहिँ, उनीहरू मर्दैछ यिनीहरू।
They are dying. They look normal.
अनि हेर्दाखेरि एकदमै नर्मल देखिन्छ, एकदमै राम्रो, ठिकै साधारण देखिन्छ, तर आत्मामा उनीहरू मर्दैछ।
They look okay. But in the spirit, they are dying. And each of you carry that answer.
अनि तपाईँहरू सबैजना, अनि त्यो प्रश्नको उत्तर चाहिँ तपाईँहरू हुनुहुन्छ।
Each of you carry that cross of Jesus Christ.
अनि किनभने तपाईँहरूले चाहिँ येशू ख्रीष्टको क्रुसलाई लिनु भएको छ, बोक्नु भएको छ।
Each of you carry that banner.
अनि तपाईँहरू सबैले त्यो झन्डा बोक्नु भएको छ।
When are you going to lift it up high
कहिले तपाईँहरू माथि उठाउनुहुन्छ त्यो कुरालाई, ताकि त्यो कुराहरू मानिसहरूले देख्न सकोस् र बाँचोस्,
so that they can see and live? So that they can see and believe.
ताकि त्यो कुरालाई देखेर मानिसहरूले विश्वास गर्न सकोस्
So that they can see and be healed and set free.
अनि देखोस् र निको अनि छुटकारा उनीहरूले पाओस्।
Don't hide your light.
अनि त्यो ज्योतिलाई तपाईँले नलुकाउनुहोस्,
Don't hide the life of Christ.
अनि येशू ख्रीष्टको जीवनलाई तपाईँले नलुकाउनुहोस्।
The world is not looking at Jeremiah can't save the world.
अनि जरमायाले संसारलाई बचाउन सक्दैन,
The world doesn't need Jeremiah.
अनि संसारलाई जरमाया चाहिएको पनि होइन,
But the world needs whoever is inside Jeremiah.
तर संसारलाई चाहिएको चाहिँ जो जरमायाभित्र हुनुहुन्छ, अनि उहाँ चाहिँ महत्त्वपूर्ण हुनुहुन्छ।
The one that really matters. And Jeremiah has to decrease
अनि जरमाया चाहिँ घट्नुपर्छ
so that Jesus can increase.
ताकि येशू चाहिँ उचालिनु भएको होस्।
Jeremiah has to go down so that Jesus can go up.
अनि जरमाया चाहिँ तल जानुपर्छ ताकि येशू चाहिँ माथि जानु भएको होस्।
Jeremiah has to deny himself
अनि जरमायाले आफूले आफूलाई इन्कार गर्नुपर्छ
so that Jesus can be lifted up.
ताकि येशू चाहिँ माथि उचालिनु भएको होस्।
Because my family needs Jesus.
किन मेरो परिवारले, किनभने मेरो परिवारलाई चाहिँ येशू चाहिएको छ, मेरो साथीलाई येशू चाहिएको छ, मेरो काम गर्ने ठाउँमा येशू चाहिएको छ।
My friends needs Jesus. And my workplace needs Jesus. But who are they seeing?
तर उनीहरूले कसलाई देख्दैछ त?
Are they seeing Jeremiah?
उनीहरूले जरमायालाई देख्दैछ त कि येशू ख्रीष्टलाई देख्दैछ?
Or are they seeing Jesus? In the same way, don't hide your banner.
त्यसरी नै आफ्नो झन्डालाई नलुकाउनुहोस्।
Back to the story yesterday, I didn't finish my story, right? My testimony.
अनि मैले हिजो मेरो एउटा गवाही मैले सकेको छुइनँ है, याद छ?
The Lord appeared.
अनि येशू देखा पर्नुभयो।
Go bring revival
अनि उहाँले भन्नुहुन्छ, यति स्कुलमा रिभाइभल ल्याऊ भनेर, जागृति ल्याऊ स्कुलमा।
in your school. And that time I was in ACS. Ivan that time was also in ACS. My friend there, he saw it. He saw what happened.
अनि मेरो साथी छ Ivan पछाडि, उहाँ त्यही हामीसँगै पढेको त्यही हुनुहुन्थ्यो।
He was one of them. When we were 17 years old.
हामी 17 वर्षको हुँदा, Was it 17?
Okay.
17?
Yeah. We were 7. God, actually, we started a prayer meeting every morning.
अनि हामीले सुरु चाहिँ प्रार्थना सङ्गतिबाट गऱ्यौँ। बिहानै जहिले पनि स्कुलमा प्रार्थना सङ्गति होइन सुरुमा।
In the school, we started a prayer meeting. And sometimes in the afternoon, we will stay back just to pray.
अनि हाम्रो स्कुल सकेपछि फेरि हामी रहेर, पछाडि रहेर फेरि हामी प्रार्थना गर्थ्यौँ स्कुलको लागि, किनभने स्कुलमा प्रभुले केही काम गर्न चाहनुहुन्छ।
Pray for the school. Because God wants to do something there. And we were 17 years old one day during a rally in the school.
अनि स्कुलमा 17 वर्षको उमेरमा त हामी थियौँ।
Many other schools came in.
अनि rally
I mean, many other students came in. There was around 100 or 200, Ivan, you remember? No? Few hundred, right? I know the whole place was packed that time, that Wesley Methodist Church, it was packed at that time.
So Wesley Methodist चर्चमा चाहिँ त्यो ठाउँ चाहिँ एकदमै प्याक थियो एक दिन चाहिँ होइन, त्यो rally अरू अरू स्कुलकोहरू पनि आएको थियो।
I don't know how many schools came, but a lot of students came, a lot of teachers also came.
अनि अरू अरू स्कुलको विद्यार्थीहरू पनि थियो, टिचरहरू पनि थियो।
Should be around 100 to 200 students back then, I remember.
100-200 विद्यार्थी हुनुपर्छ त्यतिखेर।
And I remember God showed up
अनि मलाई याद छ, अनि त्यहाँनिर प्रभु देखा पर्नुभयो त्यो समयमा।
at that time. Ivan was with me, we were worshiping.
अनि आइभन मसँग, आइभन हाम्रो साथी पछाडि सँगै थियो, हामी आराधना गरिरहेको थियौँ।
All of a sudden, the presence of God came in.
अनि एक्कासी प्रभुको उपस्थिति आयो।
The first one to cry was our headmaster, I remember.
अनि पहिलो रुने व्यक्ति चाहिँ हाम्रो,
Dr. Tong, he was in front, right in front, he was crying already.
अनि अगाडि बस्नुभएको हाम्रो हेड मास्टर हुनुहुन्थ्यो, प्रिन्सिपल, उहीँ रुन थाल्नुभयो।
He was gone, you know. I look at Ivan, he was also crying.
अनि मैले यसो आइभनलाई हेरेँ, ऊ पनि रोइरहेको थियो।
And all of a sudden, all 100 students, almost all of them, all of a sudden, they felt the presence of God.
अनि त्यहाँनिर उपस्थित भएको विद्यार्थी सबैजनाले नै प्रभुको उपस्थिति थाहा गर्नुभयो।
Some of them were crying, some of them were praying, some of them were repenting.
सब
It went on for almost 30 minutes, just like that.
अनि कतिजनाले प्रार्थना गर्दै हुन्थ्यो, कतिजना रोइराख्नु भएको थियो, कतिजनाले आफ्नो गल्तीहरू स्वीकार गर्दै हुन्थ्यो। झन्डै 30 मिनट जति नै यो भयो।
And I remember at the end of the day when we asked who wants to accept Jesus, so many hands went up.
अनि मलाई अझै याद छ, अन्तिममा हामीले सोधेको थियौँ कतिजनाले विश्वास गर्न चाहनुहुन्छ यसुलाई भन्दा धेरै हातहरू उठेको थियो।
Not because of what we did,
अनि हामीले के गर्यौँ भनेर होइन नि त्यहाँनिर,
but because God showed up.
तर प्रभु देखा पर्नु भएको कारणले गर्दा।
That's what happens when you lift your banner.
अनि त्यो हुन्छ क्या जब हामी आफ्नो ब्यानरलाई, आफ्नो झन्डालाई माथि उठाउँछौँ।
If God can save a school,
अनि प्रभुले स्कुललाई बचाउन सक्नुहुन्छ भने
God can save your company.
तपाईँको कम्पनीलाई पनि उहाँले बचाउन सक्नुहुन्छ, तपाईँको परिवारलाई पनि सक्नुहुन्छ, अनि तपाईँको साथीलाई पनि उहाँले बचाउन सक्नुहुन्छ,
God can save your family. God can save your friends. God can save your nation.
अनि हाम्रो देशलाई पनि उहाँले बचाउन सक्नुहुन्छ।
Why? Don't stop praying.
अनि हामी प्रार्थना गर्न चाहिँ नछोडौँ, अनि प्रचार गर्न पनि नरोकौँ,
Don't stop preaching the gospel. Don't stop shining.
अनि हामी चम्किन पनि बन्द नगरौँ।
Because you carry the mark of Jesus Christ in you.
तर हामीले चाहिँ येशू ख्रीष्टको छाप हामीमा छ, हामी त्यो कुरालाई बोक्छौँ।
Amen.